आवाज महाअभियान अन्तर्गतको नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आजको हाम्रो यात्रा धनुषा जिल्लाको धनौजी गाउँपालिकातिर लोकरञ्जनका साथसाथै मानवीय संवेदनाको गहिराईमा डुब्नेछ। यो जिल्लाको सदरमुकाम जनकपुर धाम, जसले आफ्नो ऐतिहासिक गरिमा र आधुनिक अस्तव्यस्तताको मिश्रण बोकेको छ। यहाँको व्यापार व्यवसाय मस्तसँग चलिरहेको छ। मानिसहरू आआफ्नो कर्ममा रमाइरहेका छन्। यहाँको सबैभन्दा बढी आकर्षक अंश छ विश्व सम्पदा सूचीमा सूचीकृत जानकी मन्दिर। यो मन्दिर केवल भौतिक संरचनाको महाकाव्य मात्र होइन, यो त भक्तजनको अन्तर्मनको विश्वासको प्रतिबिम्ब पनि हो। यहाँको हावामा पवित्रताको स्पर्श छ, जसले मानिसको मनलाई शान्ति दिन्छ। तर यही जानकी मन्दिरबाट केही सुदूर दक्षिण पूर्वतिर अवस्थित छ धनौजी गाउँ। यो गाउँले आफ्नो सादगी र प्राकृतिक सुन्दरताका साथै एक अर्को कथा सुनाउँछ। यहाँका मानिसहरूको दिनचर्या सहरको हडबडीभन्दा अलि फरक छ। यहाँको परिवेशमा सहरको चकाचौँध र तनावको सट्टा शान्ति र सरलताको छाया छ। तर यो सरलताको पर्दामा केही गम्भीर समस्याहरू छन्, जसले यहाँका दलित समुदायलाई पीडा दिइरहेको छ। कल्पना गर्नुहोस् त, यहाँका मुसहर, डोम, चमार, पासवान जस्ता समुदायका मानिसहरूले कस्तो जीवन बिताइरहेका छन् भनेर। तिनीहरूको जीवनमा छुवाछुतको छाया, दाइजोको बोझ र आधारभूत आवश्यकताको अभावले कस्तो अँध्यारो छाएको छ। आज हामी तिनै समस्याहरूलाई तिनैको आवाजमा सुन्नेछौँ। तिनीहरूको पीडा, आशा र सङ्घर्षलाई यस कार्यक्रममा प्रस्फुटित गर्नेछौँ, किनभने हरेक आवाजमा एक कथा छ र हरेक कथाले समाजलाई बदल्ने शक्ति राख्दछ। धनौजी गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित पासवान टोल नजिकै एक डोम समुदायको घर छ। यहाँका हृदय मल्लिकसँग हामीले कुरा गर्यौं।
हामीले जान्न खोजेको के हो भन्दाखेरि डोम समुदायले अरू पेसा, यो तपाईँको पुर्ख्यौली जुन पेसा छ, व्यवसाय छ, बाँसको सामग्री बनाउने र सुँगुर पालन, यी दुई पेसा बाहेक अरू पेसा जस्तै तरकारी बेच्नु, तरकारीको पसल खोल्नु, किराना पसल गर्नु खोल्नु, होटेलको पेसा खोल्नु, व्यवसाय गर्नु, यी जुन जुन मैले पेसा भने हैन, व्यवसाय भने डोम समुदायले किन गर्दैनन्?
अब ई होटल खोलबै तऽ होटलमे के खेतै हमरासँ? छुआछूत मानै हइ। होटलमे हमर छुअल नहि, हमर बनायल नहि खेतै, ताहि दुआरे होटल नहि खोलै छियै। दोकानमे नौकरी जे रहबै हम होटलमे, तऽ होटलमे नौकरियो रहबै तऽ हमरा कोइ चिन्ह लेतै जे डोम हइ ई, तऽ डोम कहि कऽ ओहिमे होटलोमे नौकरी नहि रखतै, हटा देतै। तऽ आब सर सफाइमे बाथरूम टॉयलेटवला हमर काम हइ, ओहो करऽ चाहै छी तऽ ओहि सबमे सरकारी कोनो दै नहि हइ काम। तऽ आब ई चाय दोकान खोलबै तऽ चाय दोकानमे तऽ कोइ हमर चाह नहि पीतै।
हजुरले छोएको, हजुरले बनाएको चिया कोही पनि खाँदैन, पिउँदैन।
हँ, छुआछूतके नहि खेतै, ताहि दुआरे दूरा डाला दूरा जे बनबै छियै तऽ ओहिमे गिरहत आओर लै हइ। आब ओहिना कऽ कऽ गुजर कयली, बिकल तऽ गुजर कयली, नहि बिकल तऽ नहि, बेरोजगारी भेली।
भनेको मतलब छुवाछुत र विभेदको कारणले गर्दा हजुरहरू अन्य पेसा र व्यवसाय गर्न सक्नुहुन्न।
हँ, छुआछूतके खातिर नहि करै छियै।
आइदिँदै छुवाछुत मान्छ।
छुआछूत मानै हइ गाँव घरमे आओर बाहरोमे मानै हइ। आब होटलमे नौकरी रहऽ जेबै तऽ नौकरियो नहि रखै हइ, तऽ केना हम रहबै ओहिमे? छुआछूतके कारण से ने डोम कहि कऽ हटा दे।
यो मान्छे डोम हो थाहा पायो भने त्यो
हँ, डोम कहि कऽ थाह लागि गेल, ओना छुपि कऽ रहियो गेलै आ डोम कहि कऽ थाह लागि गेल तऽ निकालि देलक होटलसँ। आब ई सुगर पालली, आब सुगर मरि हरि गेल तऽ ओकरा तऽ देबे नहि करै हइ कोइके सरकार।
भनेपछि यो
आब नहि सरकारी कोनो नौकरी दैए हमरा आरके सरो सफाइमे, बेरोजगारी छी हमर। केना हमरा सबके दिन गुजरि जेतै? केना कथी खेबै हमसब? माटि तऽ नहि खेबै, आदमी छियै ने। आब खेती बाड़ी हमरा हइ नहि, खेतो नहि हइ जे हम खेत करबै। आ बरबटैया कतऽ करियै हमर, ककरा खेतमे जइयै? रकमो नहि जनै छी ओहिके जे खेती केना होइ हइ।
खेती गर्न पनि आउँदैनन् भन्नुभएको हो।
अब तऽ अयबे करतै ने, तब आब जनबो नहि करै छै ने, खेती तऽ केलियै नहि, सब दिन डाला चङ्गेरा बनेलियै तब उएह बनेबै ने। ढकिया बिनली, दौरा चङ्गेरा बिनली, डाला बिनली, बियाह दानके काम केली। आब ओहिना कऽ आब सुगर पालली रहली। आ समस्या तऽ बहुते हइ, तऽ आब ओतेक बाल बच्चा हइ, उएह ढकिया पतिया बीन कऽ दौरा चङ्गेरा बीन कऽ गुजर कयली। अब दोकानमे हम गुटखाके दोकान खोलबै, डोम कहि कऽ नहि लेतै, अयबे नहि करतै, तऽ बिकतै तब ने लेबै।
छुवाछुतकै कारणले गर्दा अन्य पसल खोल्नुहुन्न।
छूत, हँ, छुआछूतके कारणमे कोनो कोनो विभागमे नहि हमसब जा सकै।
भनेपछि हजुरहरूले यो मुख्य पेसा गर्नुहुन्छ, बाँसको सामग्री बनाउनुहुन्छ र सुगर पालन, यो बाहेक अरू केही गर्नुहुन्न?
हँ हँ, सुगर पालली, बाँसके बर्तन बनैली। आब लेट्रिन बाथरूम सफा कयली तऽ ओहो नाली मोरी सफा कयली। अब नाली मोरीके काम सरकारी देबे नहि करै हइ, बेरोजगारी भेलै, नहि दै हइ मेयर साहेब।
त्यो काम पनि गर्न सक्नुहुन्छ, तर सरकारले त्यो काम गर्न दिँदैनन्।
हँ, करे नहि दै हइ। आब अनेक लोक कहलक कि हम करब तऽ हम करब। गाँव घरमे मेयर वार्ड साहेब कोनो कामे नहि दै हइ हमरा सबके, तऽ घर बैठल हइ। आब सरकारी सब ऊपरसँ आयल हइ कि नहि आयल हइ, पढ़ल लिखल नहि छै बच्चो आर, पढ़ल लिखल ओते नहि हइ जे आगाँ बढ़तै, पढ़लो लिखल नहि हइ। आब दू चारि क्लास पढ़ल हइ तब नाली मुरी साफ करतै, ओहो काम नहि वार्ड दै छै, नहि मेयर दै हइ। तऽ हमर ओहिना माँगि चाँगि कऽ खयली, कथी करबै।
अघि जुन हजुरले भन्नुभयो नि, हाम्रो यो छुवाछुतको कारणले गर्दा हामीले अरू पेसा व्यवसाय गर्दैनौँ, तर तपाईँहरूको हातले बनाएको जुन बाँसको सामग्री हुन्छ त्यो त फेरि उनीहरू लिन्छ,
तऽ बाँसके सामान लै हइ आ पानि छीट कऽ पूजा पाठ हइ।
फेरि पूजापाठ पनि हुन्छ तपाईँले बनाएको सामग्रीले।
हँ, तऽ बाँसके सामान तऽ डलिया फुलडलिया डाला चङ्गेरा ई सब तऽ लै हइ, पानि छीट कऽ शुद्ध कऽ कऽ लै हइ। हमरा हाथसँ लै हइ तऽ पानि छीट कऽ शुद्ध कऽ कऽ लै हइ। छुआछूतके बहुत समस्या हइ। नहि चाय दोकानमे चाय पिए दै हइ, नाश्ता करबै अपना ढौआ लऽ कऽ तऽ भूखले मरि जेबै, नहि खाए दै हइ।
मैले भन्न खोजेको कि तपाईँले जुन सामग्री बाँसको बनाउनुहुन्छ नि, त्यो त फेरि त्यसले पूजापाठ पनि त्यही मान्छेले गर्छन् जो छुवाछुत मान्छ नि, चाय पिउन दिँदैनन्, तिनै व्यक्तिले फेरि तपाईँको हातले बनाइएको सामग्रीले छठ पूजा गर्छन्, विभिन्न पूजामा त्यो प्रयोग गर्छन् बाँसको सामग्री।
हँ हँ हँ, से तऽ लै हइ, बियाहमे लै हइ, पूजामे, छठिमे लै हइ, चौड़चनमे लै हइ।
तर यही हातबाट बनाएको चिया किन पिउँदैनन्? यही हातले दिएको तरकारी किन किन्दैन?
आब कोन कारणसँ छुआछूत मानै हइ हमरा पता नहि हइ, लेकिन डोम कहि कऽ तऽ मानै हइ छुआछूत।
बाँसको सामग्रीमा छुवाछुत छैन, अन्यमा छुवाछुत छ।
हँ, नहि छुआछूत हइ। एकरा हाथके पीबै, पानि पीबै तऽ छुआ जेबै, चाय पीबै तऽ छुआ जेबै, एकर बनायल मिठाइ खेबै तऽ छुआ जेबै।
देखि बाँसको सामग्री बनाएर दिँदा छुइँदैन।
नहि, बाँसके बना कऽ देबै तऽ लेतै।
छुवाछुतका कारण यस समुदायले पहिलेदेखि नै सीमित पेसामा आबद्ध रहन बाध्य भएको छ। यस समुदायका मानिसहरू अरू पेसा अँगाल्न पाउनुको सट्टा पुर्ख्यौली रूपमा चलिआएको काममा मात्र सीमित छन्। यसले उनीहरूको आर्थिक अवस्थालाई अझ जटिल बनाएको छ। धनौजी गाउँपालिका वडा नम्बर 2 मै अवस्थित मुसहर टोलमा हामी पुग्यौं। यहाँ मुसहर समुदायका 9वटा घरहरू छन्, जसमा करिब 40 जना मानिसहरू बसोबास गर्छन्। तर यो समुदायले गम्भीर समस्याहरूको सामना गरिरहेको छ। उनीहरूका घरहरू रजिस्टर नभएको जमिनमा बनेका छन्, जसले उनीहरूको बन्दोबस्तीलाई अस्थिर बनाएको छ। यो अस्थिर अवस्थाले तिनीहरूको जीवनलाई अनिश्चितताको छायामा राखेको छ। हामीले यहाँका मुसहर समुदायका महिलाहरूसँग संवाद गर्यौं।
चाची, हजुरको शुभ नाम के हो नि?
हमर सीताइ माझी।
जी, सीताई माझी। यहाँको समस्या के के छ यो ठाउँको?
एहि ठाउँके समस्या की सर, तऽ उएह तऽ कहलियै घरके लऽ कऽ समस्या हबऽ। बेटो सब कमाइ खटाइ गेल है तऽ ओकरो सबके साथ नहि देने है। कनि मनि पैसा कौड़ी बा पठबै है। दूगो पोती भऽ गेल जुआन, पढ़ाइ लिखाइके नहि पाइ पुगै है। नाम कहलियै सरकार ने लिखा देबै पढ़तै, तऽ कहै बैसाखमे। आ ओकर पप्पा गेल है विदेश, तऽ 2 महीना 3 महीना पर कनि मनि पैसा पठबै।
ओ अपने बना कऽ खाना खाइ।
ए, वैदेशिक रोजगारमा छोरा हजुरको जानुभयो हो।
हँ हँ हँ।
ए, महिनाको कति पठाउनुहुन्छ नि पैसा?
आ महीनाके 2 महीना 3 महीना पर 60,000 एना पठबै है।
ए, 2 महिना 3 महिना पछि 60,000 जति।
हँ, आ किस्ता है लेने तऽ किस्ता नहि, दूगो किस्ता उठा कऽ कर्जा रहै उड़ानके तऽ किस्ता उठा कऽ आ तऽ ओ बोझै है आ ओतऽसँ पठबै है तऽ किस्तावलाके दै है आ घरमे नून तेल कयलक। आ दूगो पोती है तऽ ओ पोतीके पढ़ाइ छलै जनकपुर कऽ देने बॉर्डरस पाइएके चलते, पहिने पाइ होइक, आब नहि होइ है तऽ लऽ अयली, हमरा पोतीके लऽ अयली।
ए, हजुरको नातिनी चाहिँ जनकपुर पढ्नुहुन्थ्यो?
हँ, पोती।
ए, पोती।
हँ, 3 गो पोती है आ एगो पोता भेलै।
अहिले चाहिँ पैसाकै अभावको कारणले गर्दा ल्याउनु भयो घरमा।
हँ, अभावके कारण। हँ, तऽ ई समस्या भऽ गेल सर। आ देखियौ, कहलियै हमसब कहलियै सेवा देखियौ अलानी आनि कऽ हमरा आरके बसा देलक। हमरा सबके कहलकै गुट्ठीके बल मोहनजीके हटबै छी से तोसब छाप दही। आब छाप देलियै तऽ तरह तरह रजिस्ट्री करा लेलकै।
रजिस्ट्री करा लेलकै।
आ जे रजिस्ट्री करेलकै से दुनू बाप तऽ मरि गेलै।
यो गुठीको जमिन हो।
हँ हँ सर, तऽ दुनू बाप तऽ मरि गेलै।
हँ,
हजुरहरूलाई यो ठाउँमा चाहिँ के भनेर बसाइएको थियो?
हँ, तऽ रजिस्ट्री करा लेलकै।
भोला गिरी, भोला गिरी।
नहि ओकर अथी बाप बाबा
आ आब हमरा सबके कहै है रजिस्ट्री करो पैसा ला तऽ रहबे, आ
भोला गिरी कतऽसँ बैसेतौ?
अथी
भोला गिरी तऽ बाजेके
नहि देबे तऽ दोजर सुख देबै।
बाजे बाजे।
बाजे तऽ नौकर छलैए, बाजे पर एकटा मालिक छलैए।
तऽ पैसा पुगतै तब ने हमसब लेबै जमीन। आ हमसब इहो पर हियाव कऽ देने छियै, आब जकरा 4 धूर हइ तऽ 2 धूरके कम बेस कऽ कऽ लऽ लो आ 2 धूर छूट कऽ दौ।
अहिले आएर चाहिँ पैसा मागिराखेको छ यो
हँ, आ
हँ,
जमिनको।
पैसा आब लोभ भऽ गेलै पैसाके।
आब लोप भऽ गेलै।
पहिला चाहिँ फ्रीमै बसाएको थियो,
हँ, फ्रीमे पहिने
हँ
पैसा मागेनन्।
चोर। हँ
हँ,
कति वर्ष पहिलादेखि नै यो ठाउँमा तपाईँहरूको मुसहर समुदाय बसिरहेको, कति वर्ष भयो यो ठाउँमा बसेको तपाईँहरू?
हँ, एक केना तऽ हमरा बीसो हमरा भऽ गेलै 60 बरस, आ हमरा ससुर उसुरके हमरा अयला 60 बरस भऽ गेलै एहि
7 पुस्ता,
ए, हजुर यहाँ आएको चाहिँ 60 वर्ष।
अरे तीन चारि पुस्ता भऽ गेली सर।
हँ हँ, 4 पुस्ता।
7 पुस्ता।
आ पहुनका ओकर बाबा बाप, ओ हमर गार्जियन है, बाबा बाप ओकर मरि गेली। आ हमरा सबके अयला 60-80 बरस भऽ गेली, 70 बरस भऽ गेल।
ए, तर पनि अहिले पनि तपाईँहरूको नाममा या तपाईँहरूलाई जमिन दिएको छ, अहिले चाहिँ पैसा मागिराखेको छ,
हँ, आ पैसा मांगे
हँ।
पैसा नदिँदाखेरि हटाइदिन्छु भनेर धम्की दिइराखेको छ।
हटाइ दिन्छु। हँ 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 हँ, इएह सर। आब कोनो कथूके कथी, आब समस्या तऽ वएह पकड़ने ये, नहि देबै पैसा, नहि बुझायब, नहि रजिस्ट्री करायब तऽ बोलू हटा देबै से कहै।
चाची हजुरको नाम के हो नि?
किसुन सदा।
किसुन सदा। के काम गर्नुहुन्छ हजुर?
खेती किस्ता ये किसानी, खेत किसानी।
ए, खेतबारीमा काम गर्नुहुन्छ। खेतबारीमा काम भन्नाले धान काट्ने, गेहूँ काट्ने, धान रोप्ने। अनि त्यो धान रोपेको धान काटेको कति पैसा दिन्छ नि? ज्याला कति आउँछ?
500।
500
500।
भरि दिनके।
भरि दिनके 500।
ए, दिनभरि कमाउँदा 500 आउँछ। त्यो 500ले के के किन्नुहुन्छ नि?
500 ने हजुर कथी किनबै, जेहे जेहे होतै सेहे सेहे किन लिअ, नहि पुगल तब की करू।
छोरा छोरी कतिजना छ नि हजुरको?
छोरा एकेटा आ अथी बेटी से 6टा।
6वटा बेटी छ छोरी। बिहे गरिसक्नुभयो?
केहुना केहुना कऽ बियाह कर्जा बर्जा लऽ कऽ कऽ लेलियै, आब कर्जा नहि झेल झेलै छी।
ए, कर्जा कति छ नि?
कर्जा बर्जा बियाहमे कर्जा बर्जा लेने छी साहु महाजनके, ओहिना
छोरीको बिहे गर्दा ऋण माग्नुभयो, ऋण लिनुभयो, कति लिनुभएको थियो नि?
कते लेने छियै? 20,000, 1 लाख।
टोटल कति होला जम्मा सबै?
आ रसे रसे सधबैत सधबैत उहे 2 लाख।
2 लाख अझै बाँकी छ।
हँ, 2 लाख 3 लाख रहि गेलै।
ए, 2-3 लाख अझै बाँकी छ ऋण तिर्न।
सुति देलक। सुति।
ए, अनि छोरा भनिराख्नु भएको छ, छोरालाई पढाउनु भयो कि भएन? के काम गर्नुहुन्छ छोरा? के गर्नुहुन्छ छोरा? पढ्नुहुन्छ?
छोराके कनि मनि काम उम अथी पढ़ेने छी नै, तऽ कनिका मनिका उएह पेउन तेउनके काम है, अहाँके पानि पियेलक, अहाँके पाछू पाछू कयलक, अङ्गना घर
पिउन, ए पिउनको काम गर्नुहुन्छ।
सर।
बहारलक, तऽ उएह कते 16-17 हजारके देने होतै।
ए, 16-17 हजारको महिना पालिकाबाट दिन्छ।
महीना। हँ हँ।
पिउनको काम गर्नुहुन्छ हजुरको छोरो। अनि श्रीमान के काम गर्नुहुन्छ नि हजुरको?
किछो नहि।
किछो नहि, खेतीबाड़ी कयलक, जनमे कहलक तऽ गिरहतसँ गेल, नहि कहलक तऽ बैठल रहल।
केही काम? ए, भनौँ न, काम लागेको बेला, काम परेको बेला काम गर्नुहुन्छ, खेतबारीमा नलागेको बेला बस्नुहुन्छ यतिकै।
हँ हँ हँ। तऽ आब धान कटनी भऽ गेलै तब आब गहूँम तहूम छिटेलियै, तहिना काम उम लगै छलैए। आब नहि हइ काम तऽ बैठले रहल।
कथी करू गरीब।
तपाईँहरूको होइन आफ्नो त जमिन पनि हुँदैन, रोजगारी पनि हुँदैन।
नहीं है।
सब दियादे छियै तऽ उएह लफड़ा लागल है।
कथू नहि।
आब कहै दोजरेसँ उखाड़ि के फेकबै।
अनि पालिकाबाट तपाईँको खेतबारी छैन, तपाईँहरूको खेतबारी हुँदैन होइन?
एको धूर नहि।
जीविका भनौँ न, यो खेतबारीमा काम गरेर चलाउनुहुन्छ, कतिको सहज हुन्छ, कतिको गाह्रो हुन्छ?
गुजारा करऽके काम कैली तऽ बढ़िआँ नीकसँ खैली पीली रहली। काम नहि कैली, काम नहि लागल, दुख बेरा पड़ल तऽ खूबे तकलीफ कैली, तब कथी करी।
बिरामी पर्दा चाहिँ कसरी उपचार गराउनुहुन्छ नि?
बिरामी पड़ली तऽ केकरोसँ पैंचे लऽ कऽ, केकरोसँ कर्जे लऽ कऽ, ऋण लऽ
ऋण लिएर।
ए सरकारी नहि जाइ है।
कऽ, तऽ ओकरेसँ अथी अपन कैली, अथी दबाइ बीरो नीक बेजाय कैली।
यो तपाईँको मुसहरी टोलमा को पुरुषहरूले रक्सी पिउनुहुन्छ कि पिउनुहुन्न?
आब काम कऽ कऽ आयल, देह हाथ
हाँ।
हँ, देह हाथ ठोहियायल तऽ नहि पीतै, पी लै है।
दुखायल, गोर दुखायल, तऽ आदत बनल रहै है तऽ एक गिलासके पी लेलक, सुति रहल खा कऽ।
दोसर मुसर नहि पी कऽ ओंघरायल पोंघरायल रही तेना।
आ दोसर गाम जकाँ मुसहरी जकाँ आब ई जे कहबै खूबे पी कऽ ओंघरायल पोंघरायल, से नहि, से नहि। ओते पैसो रहऽ चाही पियला नहि।
चाची, हजुरको नाम के हो नि? हजुरको शुभ नाम के हो नि?
बिहारी सदा।
बिहारी सदा। कति वर्षको हुनुभयो?
कते होती ओकरा 55।
55 वर्षको हुनुभयो। छोराछोरी कतिजना छ?
दूटा लड़का है, दूटा लड़की है।
ए, दुईजना छोरा दुईजना छोरी। के काम गर्नुहुन्छ नि उहाँहरू? पढ्नुहुन्छ कि काम गर्नुहुन्छ?
दुनू बेटी के बियाह कैलिए ससुरा बसे।
ए, छोरीको बिहे गरिसक्नुभयो। दाइजो दिनुभयो कि दिनु भएन?
देलियै कि
देलियै। कति देलियै? कैसा के लेखा व्यवस्था कके कथी कके दहेज देलियै?
कर्जा कऽ कऽ, कर्जा उठा कऽ, ऋण उठा कऽ।
कर्जा ऋण उठा कऽ, हँ,
ए, ऋण उठाएरै दिनुभयो। त्यसो भए त ऋण होला। कर्जा कति छ नि?
कर्जा तखन 2-3 लाख है।
2-3 लाख हजुरको पनि कर्जा छ। भनेपछि यहाँको छोरीको बिहे गर्दा ऋण लिनै पर्ने हुन्छ।
ऋणे लऽ कऽ, सब कोइ ऋणे लऽ कऽ।
सब चीज ऋण लऽ कऽ।
यहाँको सबैजना छोरीको बिहे गर्दा ऋण लिनै पर्ने हुन्छ, दाइजो दिनै पर्ने हुन्छ।
हाँ।
दाइजोमा के के दिनुहुन्छ? दाइजो कति दिनुहुन्छ? नगद पैसा कति दिनुहुन्छ? अरू के के दिनुहुन्छ दाइजोमा नि?
भाड़ा बर्तन देलियै, कुर्सी पलङ्गड़ी देलियै, एगो अथी भैंसी बच्चा देलियै, पारी देली दहेज।
ए, भैँसी पनि दिनुभयो दाइजो। अरू चाची सुन्नुहोस् न, यो ठाउँको के के समस्या छ नि?
वहाँ है जमीने के लफड़ा।
जमिनको समस्या, मुख्य जमिनको समस्या छ हजुरहरूको। अनि यो जमिनको समस्या हुँदा यहाँका मेयर मुखिया समाधानका लागि पहल गरेको छ कि छैन?
कोइ नहि अबै है घुमि कऽ।
कही यानी तऽ घूमि के कोई नहीं अभी है, नहीं
नहि अबै केओ।
सबके भोट लऽ लेलक, जीत लेलक आ
अभी है। आब वोट लऽ लेलकै, आब घर बैठ जाइ
सब कहै से आब बसल छै
खाइ हब। ओकरा सबके रोज खाइ है, पकै है दरमाहा, हमरा सबके घुमिओ कऽ
तब पकै है।
तऽ तोरा बेटा बेटी पोताके पोती होतौ तऽ तकर जिम्मेवारी हम लेने छियौ।
नहि तकै है।
आब एगो दूगो गोहिया छै फर फाजिल बनने, तकरा सुनके दोजरसँ उखाड़ि के फेक देबै।
भनेपछि यो भोटको बेलामा हैन आउनुहुन्छ, तपाईहरूको समस्या बुझ्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, तर भोट जितिसकेपछि भनौँ न निर्वाचन जितिसकेपछि भेट गर्न, यहाँ समस्या के छ बुझ्न आउँदैन, आउँदैन।
नहीं
आ भोट लिअके रहत तऽ एना कऽ मुँह पोछत, दाढ़ी पोछत, पोल्हाइत फुसलाइत, मुसहर आदमी सोझिया मन। अहाँ आब जे हे मुँह कान पोछली, अहीं दिसन चलि गेल।
ए
आ ओकर जीत जे भऽ गेल तऽ मारलक येर जो पाछा पाछा घुसका देलक।
सोध्न पनि आउँदैन कि के के समस्या छ तपाईहरूको,
किछु नहि, मारि जाउ, कटि जाउ, चाहे अहाँके घर उजाड़ि दौ, चाहे लूटि लो केओ,
किछो हँ नहि।
मतलब छैन।
नहीं।
केकरो मतलब नहि। आ मेयरके चाहे प्रधानके चाहे मंत्रीके पाछू पाछू बाबू दादा करैत रहू, आ ओ बाबू दादा नहि सुनैया, सुनबै नहि करै।
आफ्नै जमिनको टुङ्गो नभएका यस समुदायका मानिसहरू अनेकौं पीडा भोग्न बाध्य छन्। उनीहरूको जीवनमा रोजगारीको गतिलो बन्दोबस्ती छैन।
छोरीको विवाह गर्न खोज्दा अधिक दाइजो दिनुपर्ने अवस्था हुन्छ। परिवारको आर्थिक अवस्था कमजोर भएकाले ऋण लिएर विवाह गर्नुपर्ने बाध्यता हुन्छ। यसले जीवनलाई अझ जटिल बनाएको छ। आफ्नो परिश्रमले अर्काको खेतबारीमा काम गरेर जीविकोपार्जन गर्दै गर्दा उनीहरूले अरूको खेतलाई उर्वर बनाउँछन्। ठ्याक्कै उल्टो, यी समुदायको जीवनमा उर्वरताको छाया पर्न पाउँदैन। जीवनमा अस्थिरता र अनिश्चितताको छाया प्रष्ट झल्किन्छ। त्यसपछि हामी वडा नम्बर 4 भररियामा रहेका मुसहर समुदायको बस्तीमा पुग्यौं। एक एक कोठाले बनेका यी साना साना टहराहरूमा बस्दै आएका यस समुदायका समस्याहरू धेरै छन्। 85 भन्दा बढी घर रहेको यस मुसहरी टोलमा लगभग 550 को जनसङ्ख्या छ। यस गाउँमा 250 जना स्कुल जाने उमेरका बालबालिका भए पनि यसको आधा मात्र विद्यालय जान्छन्। शिक्षाको कमीले गर्दा चेतनामा अभिवृद्धि हुन सकेको छैन। यस टोलमा 10 कक्षा पास गरेका 3 जना मात्र विद्यार्थी छन्। त्योभन्दा माथि पढेका मानिस यस टोलमा कोही पनि छैनन्। यस समुदायको मुख्य पेसा अरूको खेतबारीमा काम गरेर सामान्य पैसा कमाउने हो। वैदेशिक रोजगारमा खाडी मुलुक जानेको संख्या 15 जनाको हाराहारीमा छ। हामी त्यहाँ पुगेको समयमा 35 देखि 40 जना भारतमा रोजगारीका लागि गएको अवस्था भेटियो। यस गाउँमा पिउने पानी, शौचालयको समस्या छ। बेरोजगारीको समस्यासँगै युवा वर्गमा सिपको अवस्था न्यून छ। काम गर्नलाई सिप छैन। छोरीको विवाह गर्ने क्रममा दाइजोको ऋण लिनु परेको अवस्था छ। पछि तिर्न नसकेको ऋणको बोझले झनै गाह्रो परेको छ। यस टोलका 10 देखि 12 जनाको मात्र आफ्नै जमिन छ। त्यसबाहेक अरू सबैको आफ्नै भूमि छैन। प्राय मानिसको ऐलानी जमिनमा घर बनेको छ, जसले उनीहरूको जीवनलाई अस्थिर बनाएको छ। हामीले यसै समुदायका एक युवकसँग कुराकानी गर्यौं।
कति वर्षको हुनुभयो?
40 वर्ष।
कतिजना छोराछोरी छन्?
3टा केटा हो, एउटा केटी हो।
ए, 3जना छोरा, एकजना छोरी।
यस हुन्छ हुन्छ।
छोराछोरी के गर्छन्?
अहिले काम धन्दा केही गर्ने सानो सानो केटा छ, त्यो स्कुल जान्छ, कहिले जाँदैन कहिले जान्छ।
ए, कहिले जान्छ कहिले जाँदैन?
जाँदैन।
कहिले किन जाँदैन नि? रेगुलर किन जाँदैन?
अब त्यसको जिम्मेवारी त मम्मी हुन्छ नि त्यसको।
तपाईँ पनि जिम्मेवार हुनुहुन्छ त।
त म काम गरेको मान्छे हो, कहाँ काम गरेर जनकपुर जाने, मजदुरी गर्ने जाने,
ए, कामको सिलसिलामा हजुर बाहिर हुनुहुन्छ, बाहिर जानुहुन्छ।
बाहिर जान्छु म।
ए, मम्मी रेखदेख गर्दैन आमाले?
आमा गर्छ, त्यतिकै बच्चा बुझ्दैन, कहीँ कहीँ भाग्छ, खेल्ने कुद्ने बेला भाग्छ।
ए ए अनि छोरीको के छ? छोरी पढिराख्नु भएको छ कि
पढेको छ, अहिले पढाइ छोडेको छ, 19 वर्ष भयो। त्यसको अम्मी भनियो कि त्यसको बिहे गर्ने राम्रो हुन्छ।
बिहे गर्ने सोच्नु भएको छ?
त्यो हो,
पढाउनु भएन, किन पढाउनु भएन छोरीलाई?
मजबुरी छ, अब के पैसा छैन, केही काम गर मजदुरी गरे 500 रुपियाँ दिन्छ, के गर्ने 500मा, के गर्ने 500मा, के गर्ने, 500 मजदुरी पाउँछ, त्यसको जुत्ता चप्पल मेरो जहरू न केही छैन। त्यहाँ मान्छे केही विदेश जान्छ त हुन्छ, म पनि केही जाँदैन, पैसा छैन, कहाँ से पैसा तिर्ने, कहाँ विदेश जाने म, यसरी बसेको छु घरमा।
दैनिक 500 जति कमाउनुहुन्छ, 500मा के के गर्ने?
के के गर्ने, त्यो गर्ने कि नुन तेलमा पुग्दैन, कति महँगो छ, के खाना त पुग्दैन, कसरी 5-4वटा केटाकेटीको पढाउने, कहाँ से खाना खुवाउने, कहाँ से नुन तेल गर्ने,
खानै पुग्दैन 500ले, पुग्दैन।
पुग्दैन।
अनि एउटा छोरी भन्नुभयो, छोरीको त पनि बिहे गर्ने होला, दाइजो फेरि माग्छ होला।
माग्छ।
कति दाइजो बिहे गर्ने योजना बनाउनु भयो होला, कति जति दाइजो माग्छ?
ए त्यतिको लमसम पुग्छ, 3-4 लाख रुपियाँ लाग्छ।
3-4 लाख जति दाइजो माग्छन्।
माग्दैन, मतलब हुन्छ त्यतिमा लाग्छ, गाउँ समाजको भोजभात
यो बिहेमा खर्च दाइजोदेखि लिएर बिहे सबै खर्च 4-5 लाख जति लाग्छ।
गर्ने लाग्छ। लाग्छ।
यो 4-5 लाख के गरेर व्यवस्था गर्नुहुन्छ?
कहाँ हुन्छ, जमिन बेचेर दिन्छ, के गर्ने,
ए, जमिन यो हजुर आफ्नै हो कि?
आफ्नै हो, त्यत्तिकै मात्रै हो, बस भयो, केही जमिन छैन अर्कै।
त्यो पनि अलानी छ।
ऐलानी हो भने त ऐलानी बेच्न पाइँदैन नि।
अब गाउँ से साप्टी लिने, कहीँ कमाएर मान्छे सधाउँछु म।
ए, सापट्टि लिने, ऋण लिने।
ऋण लिने।
अनि खेतबारी छ कि छैन यहाँको?
छैन, केही पनि छैन।
छैन।
हेर्नुहोस् न, केही नम्बरी पनि छैन।
दिनको 500 कमाउनुहुन्छ?
त सबै दिन लाग्दैन मजदुरी, आज लाग्छ भोलि लाग्दैन, भोलि लाग्छ बिहानै लाग्दैन, त्यति छ।
ए, कुनै कुनै दिन लाग्छ, कुनै कुनै लाग्दैन।
लाग्दैन। पैदलै जाने, खुट्टाले हिँडेर जाने, कुनै साइकल पनि छैन।
ए, यहाँदेखि पैदल जनकपुर जानुहुन्छ काम गर्न, अनि पैदलै फर्किनुहुन्छ?
फर्किनुहुन्छ 7-8 बजे रातिमा यहाँ पुग्छ, भोरे 4 बजे हिँड्नुपर्छ।
ए, के काम गर्नुहुन्छ नि?
ए लेबरको इँटा ढुन्छ, सिमेन्ट गिट्टी बालु मिलाउँछ।
ए, लेबर। ए,
गाउँमा उनी जस्तै युवाहरू रोजगारीको अभावमा सङ्घर्ष गरिरहेका छन्। छोरीको विवाहको समय नजिकिँदै गए पनि आवश्यक रकम जुटाउन नसक्ने अवस्थाले उनी चिन्तित छन्। केटा पक्षले माग्ने भारी दाइजोले उनीहरूको पीडा अझ गहिरो बनाइदिएको छ। बेरोजगारीको चपेटामा परेका यी परिवारहरूका लागि छोरीको बिहे केवल खुसीको अवसर मात्र होइन, आर्थिक बोझको अर्को ठूलो परीक्षा बनेर आउँछ। हामीले यसै समुदायकी एक महिला दुलारी देवी सदासँग संवाद गर्यौं।
कति वर्षको हुनुभयो?
अखन तऽ 60 कही 4 बरस घटी 60मे।
ए, 56 वर्षको हुनुभयो।
हँ।
अनि तपाईँको यो मुसहर समुदायले के काम गरेर गुजारा गर्छन्? मुसहर समुदायको मेन पेसा व्यवसाय के हो?
अथी एहि गाममे तऽ कोनो काम नहिए लगे, धनिक गाम तऽ नहिए है। मात्र अखारमे अखार रोपे है, आ अखार रोपिके से उएह गहूँम धान काटऽ देलको तऽ काटऽ देलको, नहि काटऽ देलको तऽ अपन थप भेल छी, बैठल छी, बैठल छी। आ समस्या भऽ गेलै कथी तऽ
भनेपछि यो असार मौसममा चाहिँ जमिनदारको खेतबारीमा धान रोप्ने काम गर्छन् असारमा।
हँ। हँ। हँ, असारमे।
है, अरू?
आ ओ उएह काम तऽ है। आ ई कटलक खोटलक आ उएह आब अहाँ तो देला 2 कट्ठा खेत तऽ उएह उपजैली तऽ काटिके धियापुता खैती तऽ ओ दूगो बोरा है के धैल तऽ कई दिना खैती देखलहो है असोरे पर है।
ए,
तऽ हमरा
भनेपछि धान पनि काट्नुहुन्छ होइन, बटैया लिएर धान पनि उब्जाउनुहुन्छ।
बटैया नहि दै है, दै है खेत ठीके। आब अथी ओ सब फसिल बालू
ए, धान काट्नका लागि ठिक्का दिन्छ?
नहि, अपने काटि लै है गिरहतबासँ। तऽ आब अपने काटि लै है तऽ आब उएह आशा लगा देली। तऽ आब तो जन तो कहला से है गरीब है के दू बोझा काटि लेती तऽ तोही माया कैला तऽ तोरे ने कटली, नहि तऽ केकरोमे नहि।
भनेपछि मुसहर समुदायको मेन पेसा भनेकै धान काट्ने, जमिनदारको गेहूँ काट्ने, गेहूँ रोप्ने, धान रोप्ने, उखु काट्ने, यति मात्र हो मेन पेसा।
हँ। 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 हँ, मेन एतबे।
यही काम गरेर आफ्नो गुजारा गरिराखेको छ।
आ उएह हँ, आ उएह आब मद्रास दिसन गेल तऽ मद्रास गेल तऽ कनि दू ढोआ कमा कऽ लेलक। तऽ आब तोहर धारने छी तऽ तोरा दऽ देलियौ, आ फेनो तेहनेके तेहने रहि गेलियै। तऽ ओ भऽ गेलै। आ फेनो समस्या भऽ गेलै कथी तऽ 1 लाख रुपैआ हमरा पोतामे लागल है। सोझे मुँहसँ खून खसैके बौआइत बौआइत तब ठहरलै टीबी, तब टीबीके दबाइ चललै, 1 लाख रुपैआ फूकि देलियै।
ए, हजुरको यो नाति चाहिँ बिमार हुँदा 1 लाख खर्च भयो।
हँ, आ तब से ओकरा ठीक कैली तऽ आब हम पड़ि रहली तऽ हमरा राज राज घूमऽ लगली के राज राज घुमिके 2 लाख रुपैआ हमरोमे 2 लाख रुपैआ लागि गेल, तब उठिके खड़ा भेली।
त्यो 1 लाख ए कसरी व्यवस्था गर्नुभयो यत्रो 3 लाख जति पैसा?
तऽ पैसा तऽ आब जकर साहु महाजनके लेने छी तऽ आब खोखरै है।
ए, ऋण लिनुभएको थियो?
आब हँ, ऋण लेने छियै तऽ ओ खोखरै है से बोलू दे तऽ आब मन ठीक होतै।
ए,
आब ठण्डाके समय है तऽ घर पर है, ई ठण्डा चलि जेतै तऽ कतहु कमेतै तऽ देबै, आ नहि तऽ कतऽसँ देबै? हमरा सुनके कोइ नहि के खेत पथार सम्पत्ति से बेचोके सधा नहि है।
खेतबारी छैन। ए, अनि भैँसी पाल्नु भएको छ, यो भैँसी अनुदानमा मिलेको छ कि किन्नु भएको छ?
ई तऽ ई भैँस हँ, तऽ नहि किनने नहि छियै, अनुदानेमे ही मिलल।
अनुदानमा?
हँ, अनुदानमे मिलल है के, समूहसँ मिलल है के।
ए,
आ बकरियो रहैके देने तऽ बकरियो मरि गेली के, ओ हरियाणाके बकरी रहै देने, ओ ठण्डा मौसममे।
भैँसीले दुध दिन्छ कि दिँदैन?
हँ, तऽ दै ही के दूध।
ए, कति केजी दिन्छ नि?
1 लीटर अथी 3 लीटर साँझ ने आ 4 लीटर अनगुतीमे।
ए, 1 लिटर बिहान, 1 लिटर साँझ, 3 लिटर बिहान।
तऽ तेना लगै छै। हँ।
ए, 4 लिटर।
4 अथी 7 लीटर भेलै सर।
ए, 3 लिटर बिहान दिन्छ, 4 लिटर बेलुका।
हँ। हँ, भोरके।
ए,
तऽ 7 लीटर होइ छलै। आब बिसकि गेली, भरि गेली तऽ बिसकि गेली के।
अहिले दिइरहेको छैन।
नहि।
ए,
तऽ उएहसँ समस्या हइ। फोन समस्या पकड़ि लेलकै कथी तऽ हमरा ओ कनिआँ जे हइ बच्चा लऽ कऽ बैठल, ओकरो ने से 1 लाख रुपैआ लागि गेलै ऑपरेशन करनाइमे। तऽ देखियौ समस्या, तऽ आब गरीब आदमी छी, कते होश करबै के से बता दू, कते होश करबै के।
बिरामी पर्दा यो पैसाको व्यवस्था ऋण लिएरै गर्नुहुन्छ?
हँ, ऋण लेने छियै, ऋण लेने छियै। तऽ आब कमेतै खटेतै तब ने देबै। तऽ उएह तऽ 1 लाख रुपैआ हमरा पोतामे लगलै, 2 लाख रुपैआ ठके हमरामे लगलै, आ 1 लाख रुपैआ हमरा पोत पुतोहुमे लगलैए। देखियौ 4 लाख रुपैआ भेलै, आमदनी किछोके नहि, तऽ केनाके हमसब मरबै कि नहि मरबै?
ए हजुरहरू के काम गर्नुहुन्छ तपाईँ, के गर्नु?
तऽ वएह आब अहीँके काम करै छी, बाहर जाइ ही तऽ आब कोन कोन धन्धा कऽ कऽ आब धियापुता दू ढौआ कमा कऽ लबी, तऽ आब ओ धियेपुते जनतै, हमसब जनबै।
छोराछोरी बाहिर कमाउन जान्छ इन्डिया भारतमा?
हँ हँ हँ, भारतमे ओहि पार टपि जाइ के, उएह हमरा सबके अयन बॉर्डर हइ के, तऽ ओहि पार चलि गेल के कमाइ लागी। आ आब जेहे दिन से दिना तिला संक्रान्ति कऽ लेतै आ निकलि जेतै। आ एकरा डाँड़ दुखाइ हइ तऽ देखियौ 3 गो बीमारी तऽ ठीक भऽ गेलै, आ एकरा डाँड़ दुखाइ हइ तऽ ई डाँड़ सब बथे पड़ल हइ, आब ढौए नहि से ओकरा दबाइ कऽ देबै। तऽ समस्या कहै छी तऽ हमरा सुनके खेत नहि पथार हइ, आब जाने हइ आ जानो खसि पड़ही तऽ समस्या हेबे करैके। तऽ वएह हमर बेटा हइ, ओ डाँड़ बथे पड़ल हइ के। आब कते ढौआ अथी करियौ के, कते औकादि करियौ, आमदनी नहि, नोकरी नहि, कथूके 1 रुपैआके आमदनी नहि, तऽ कथी करियौ? तऽ बाबू ओ डाँड़े लऽ कऽ पड़ल हइ के घरमे। आ पोताके ठीक केलियै के तऽ आब ओ कही से तिला संक्रान्ति कऽ लै छी तऽ बाहर जायब। तऽ बाहरमे विदेश जेतै, पैसा बाहरमे रहतै गे, तऽ उएह संजोगके राखऽके बात हइ गे।
यो ठाउँमा बाढी पनि आउँछ भन्नुभयो, बाढी आउँछ, त्यो बेला हजुरहरू कहाँ बस्नुहुन्छ नि?
अथी बसनु ई तऽ किनलियै के, आ ओ हम अपना नैहरामे रहै छलै बाढ़िके समय ने, तऽ ओ हेलऽ पड़ै सर, नहि कहलियै तखन जे हेलऽ पड़ै हइ के।
हजुर यो बाढ के समय में, बाढ के समय
आ ई रास्ता हइ के, तऽ एन्हर पानिमे हेलके गेल जनिएसँ, आ मरदसँ तऽ हेलके ओहि रास्ता पकड़िके चलि गेल ओन्हर ओहि जोमनी कता, आ जनीसँ कतऽ जाउ तऽ जनीसँ एन्हर।
कुन नदीको पानी आउँछ नि यहाँ?
जोमनी बेलौती दुनूके ठोकराइ हइ।
ए जमुनी बेलौती दुईटा नदीको यो ठाउँमा पानी आउँछ।
हँ, हँ, दूटा नदी हइ के एना, तऽ दुनू ठोकराइ हइ।
त्यो बाढ आएको बेला यहाँ बस्नुहुन्न, कसै कसै पनि यहाँ बस्दैन।
हँ हँ,
कुन ठाउँमा कहाँ जानुहुन्छ हजुरहरू?
खूब अथा पानी रहै, रेरा दैत रहै, तैयो धियापुता लऽ कऽ बाले बच्चे भागि गेली, माल जाल लऽ कऽ, आ माल लऽ कऽ पोखरि पर ओहि इसकुलमे भागि गेली ओतऽ।
उनले पनि बेरोजगारीको समस्या औल्याइन्। यहाँ अस्थायी रोजगारीको मात्र व्यवस्था रहेको छ। उनीहरू अरूका खेतबारीमा काम गर्छन्, जसले मात्र न्यून आम्दानी हुन्छ। नाति बिरामी भएको बेला उनको परिवारको धेरै खर्च भयो। त्यो पैसाको जोहो ऋणद्वारा पूर्ति भएको थियो। जमुनी बेलौती नदीको बाढीले वर्षायाममा गाउँ डुबाएको बेला नजिकैको स्कुलमा आश्रय लिने गरेको कुरा उनले हामीलाई सुनाइन्। अनुदानमा पाएको भैँसी मार्फत दिनमा 7 लिटर दुध बेच्ने गरेको दुलारी देवी भन्छिन्, जसले गर्दा आर्थिक रूपमा उनलाई धेरै सहयोग पनि भएको छ। यस समुदायमा सबै मानिसहरू कृषि भूमिहीन रहेका छन्। यिनै मध्येका एक पात्र परीक्षण सदासँग हामीले कुरा गर्यौं।
यहाँको के के समस्या छ?
के के समस्या छ? बेमारी शरीर छ, कोही दवा दारूको पैसा नहीं हुन्छ। अब यहाँ के धनिक जमींदार सब अपने अपने कटैया, अपने अपने अथी करैया, गरीबके नहीं कहैया काट नहीं रोप। कति जे गरीब खतै।
यो जमिनदारहरूको धान काट्ने जुन हुन्छ, धान हुन्छ, गेहूँ हुन्छ, तिनीहरू आफै काट्छन्,
हाँ, गहुँ हुन्छ। हाँ, आफै काट्छ
हजुरहरूलाई काट्न काम दिँदैनन्।
न। हाँ, कहीं बाहर से कमा खटा के लबैया तऽ खाइया।
बाहिर बाहिरबाट कमाएर आउँछन् अनि गुजारा गर्छन्।
हाँ हाँ, गर्छ।
बाहिर भन्नाले तपाईँको भारत जान्छन् कमाउन,
हाँ, इन्डिया कमा के लाउँदै त खान्छ।
इन्डिया।
यहाँ जमिन छ नि गरिबके
जमिन छैन हजुरहरूको।
छैन त बाहर बाहर से काम कऽ के आउँछ त खान्छ।
हजुरको छोरा छोरी कतिजना छ?
हमरा छोरा छोरी तो 3 जना छ, शादी भएर तीनों के शादी कर दिने।
के काम गर्छ नि छोराहरू?
इन्डिया खटिने।
ए, इन्डिया काम गर्छन्। अहिले पनि इन्डिया नै हुनुहुन्छ?
हाँ, इन्डिया।
इन्डियामा काम गर्छन्। कति आउँछ दिनको, कति ज्याला पैसा? एक दिन काम गरे बापत कति पैसा आउँछ?
10,000 5,000 यतो कमाउँछ महिना महिना।
महिनाको?
जहाँ काम हुन्छ वहाँ काम के पैसा मिल्छ।
भनेपछि यहाँको मुसहर समुदायको कसैको पनि आफ्नो खेतबारी छैन, जीविका चलाउनका लागि बाहिर काम गर्छन्, इन्डियामा, भारतमा।
छैन। हाँ, बाग्रा काम। हाँ, अगर जकरा पैसा पासपोर्ट बनाउने त विदेश जाने।
ए, वैदेशिक रोजगारमा पनि जान्छन्।
हाँ हाँ, जकरा पैसा नहीं छ त अपन इंडिया खरीदिने।
उनले आफ्नो पीडा मात्र होइन, सिङ्गो समुदायले भोगिरहेको एउटा साझा वेदना हामी अगाडि पोखे। त्यसपछि हामी धनौजी गाउँपालिकाकै वडा नम्बर 1 तर्फ लाग्यौं। लखौरी गाउँमा पाहिला टेक्ने बित्तिकै त्यहाँको प्राकृतिक सौन्दर्य र समुदायको सरलता महसुस गर्न सकिन्थ्यो। गाउँको बीचमै रहेको ठूलो पोखरी यहाँका बासिन्दाहरूको जीवनसँग गहिरो रूपमा जोडिएको थियो, जसले एकातिर पानीको स्रोतको रूपमा त काम गर्थ्यो नै, अर्कोतिर गाउँलेहरूको भेटघाट र दैनिक क्रियाकलापको केन्द्र बनेको थियो। यहाँ विभिन्न समुदायका मानिसहरू बसोबास गर्छन्। पासवान समुदायका 35 देखि 49 घरहरू छन्। राम महरा दास समुदायका करिब 80 घरहरू अनि महतो समुदायका झण्डै 80 घरहरू छन्। गाउँको सामाजिक संरचना विविध भए पनि उनीहरूको दैनिक सङ्घर्ष र सामूहिक अनुभूति भने उस्तै लाग्थ्यो। हामीले यस टोलमा रहेका पासवान समुदायका मानिसहरूसँग सामूहिक संवाद गर्यौं।
यहाँको शुभ नाम के हो नि हजुरको?
सोने पासवान।
सोने पासवान।
हजुर,
यस टोलमा बसोबास गर्ने पासवान समुदायको समस्या के के छ?
समस्या त थुप्रै छ हजुर। समस्या कसैको घर पनि छैन, कसैको बास पनि छैन, जसको जग्गा छ त्यसको घर पनि छैन, जसको जग्गा छैन त्यसको बासको जग्गा पनि छैन।
घर छैन।
कसैको दुःख बिमारी छ, कसैको के छ, कसैको के समस्या त यस्तो समस्या छ। कसैको शादी विवाह गरेर ऋणमा परेको छ, कचरामा कर्जा उठाएर शादी गरेको त्यसमा थुप्रै ऋणमा परेको छ। यस्तो समस्या हो पासवानको।
बिहे गर्दा, छोरीको बिहे गर्दा ऋण लिने गरिन्छ।
हजुर, लिन्छ, हामीहरू लिन्छ, तर
के का लागि ऋण लिन्छ नि?
दहेजको लागि लिन्छ नि।
दहेज।
अब उताबाट जो ज्वाइँका जो बुवाले मान्दैन त लिनै पर्छ, दिनै पर्छ।
ए, दाइजो कति माग्छ नि?
5 लाख हो, 7 लाख हो, 6 लाख हो।
दाइजोमा के के माग्छ नि?
हजुर,
दाइजोमा के के माग्छ नि?
ए धेरै माग्छ सर,
हाम्रो धेरै माग्छ कि
पैसा माग्छ, यता गाडी घोडा माग्छ, यता पैसा छैन, बस्ने मान्छेको ठाउँ छैन, यति यति कुरा छ। यतैको ए धेरै गाह्रो छ।
यहाँको शुभ नाम के हो नि?
उत्तिम पासवान।
उत्तिम पासवान।
यस सर।
ए, कति वर्षको हुनुभयो?
हाम्रो
हजुर।
56 साल भइसक्यो।
ए, 56 वर्षको हुनुभयो। के काम गर्नुहुन्छ नि?
हाम्रो तुर्या भइलियो 57 हाम्रो तोर।
यतै खेताउती गर्दै थियो, यतै लेबर जनको काम गर्दै थियो।
ए, खेतबारीमा पनि काम गर्नुहुन्छ, लेबरको पनि काम गर्नुहुन्छ।
के गर्ने त अब स्थिति छ। छोरी 5वटा छोरी छ, छोरा छैन, बस्ने ठाउँ छैन, लाने जग्गा छ, यतै धेरै गाह्रो छ,
5वटा छोरी छ। ए,
सब हम हमनी कहलिए गल्ती गर्नु थोरै कहलियो,
घर पनि छैन।
कथी गल्ती?
गल्ती कहलियो सही कहलियो
यहाँको शुभ नाम के हो नि?
अन्धु पासवान।
अन्धु पासवान। यहाँको समस्या के के छ?
उहे जे उहे ते
ए,
बरु खलका कहनु जे हुए तेने हम केना कहलिए
कथी आब हमरा बाजी नहीं हो ओहन तऽ कथी हम बाजी नेपाली
मैथिली में कहा, नेपाली में उसको नेपाली
ए,
कहते छै घर नहीं है, घर नहीं है, नहीं कथी नहीं खेत है, कमैली तऽ खैली नहीं तऽ बस वही नहीं
बोल्न आउँदैन कि मैथिली।
घर पनि छैन, खेत बारी पनि छैन।
मैले भने भाइ त्यस्तै समस्या हो कि छैन छैन,
छैन।
छ
जसको जमिन छ त्यसको घर छैन,
के काम गर्नुहुन्छ नि?
तऽ खेती पथारी कैली बस
जसको घर छ त्यसको जमिन छैन, घर यस्तो कि।
ए,
घर पनि छैन, यसोमा के हो अलानीमा बस्छ यहाँको घर छैन।
चाहे लानीमे बसल।
त्यस्तै हो।
हजुर के काम गर्नुहुन्छ?
म त यस्तै खेतीबारी, पहिला विदेश खट्ने, अब पेन्सिल आएको।
ए, शुभ नाम के हो नि हजुरको?
जयनाथ पासवान।
जयनाथ पासवान। ए, हजुर पनि यहाँकै खेतबारीमा काम गर्ने?
खेतबारीमा काम गर्छु यताउति आफ्नो किसानीमा।
ए, खेतबारीमा काम गर्दा दैनिक ज्याला कति आउँछ नि?
अब अर्कोमा बटैया गरेर त्यस्तो आफ्नो
फाइदा छैन,
त्यस्तै हो, सबैको त्यस्तै हो सर,
खेत त छैन त्यस्तो छ।
त्यता पनि फाइदा पनि छैन भाइ, जति खर्च गर्छ त्यति हुन्छ, फाइदा छैन।
यहाँ पासवानको त्यसरीको
आफ्नो छैन।
सुरु से लगाउनु त जोड्छ त फाइदा छैन,
अनि यो अरूको खेतमा काम गरेर जुन कमाउनुहुन्छ त्यसले घर खर्च पुग्छ?
के गर्ने त, गर्नुपर्छ,
दुःख सुखले त पुग्न लागि पर्छ नि त, के
पुगाउनु पर्छ,
ए, कुनै दिन भोकै पनि बस्नुपर्ने हुन्छ।
गर्ने, बस्छ बस्छ बस्छ।
के गर्ने?
ए, अरू यस ठाउँको समस्या के के छ?
यही हो सर, बाटो पनि छैन, बाटो पनि छ।
बाटोको पनि समस्या छ।
यहाँ हेर्नु न, सबै जग्गामा पिचिङ भइसक्यो। जो चारवटा पासवानको टोला छ, यसमा त केही भएको छैन। पानी पर्दाखेरि यतिको किचड हुन्छ,
ए
एकदम असार मासमा
एते एते थाल पानीमे
ए
सबै सर रोप्ने बाटो बन्छ।
खाना रोपि कऽ अयली, काम कऽ कऽ ते थाल हेल कऽ गेली, नहि कोढ़ा धोली खैली, कथी कहू, एते एते हेल तेना।
ए, अनि हजुरहरूले यहाँका नेताहरूलाई जिताउनु भएको छ, जुन जुन समस्या भन्नुभयो होइन, हजुरहरूले समाधानका निम्ति यहाँ आएका छैनन्, पहल गरेका छैनन्?
केही गर्दैन त। जितेर बस आफ्नो गोजी भर्छाहरू केही गर्दैन यहाँ त, कोही कसैलाई देख्दैन त।
भोट भयो भाइ सिद्धियो, भोट लियो जित्यो सिद्धियो, त्यतिखेर बिर्सिसक्यो।
ए ए
अब मानिस भन्छ कहिले भोट दियो, को के कामको लागि आएको, 17 सोधे बोझ गर्छ, त्यस्तो सुन्ने सुन्दैन, को गरिबको को बुझ्छ, बुझ्दैन।
यस समुदायका मानिसहरूको जीवन सङ्घर्षले भरिएको छ। छोरीको विवाह सम्पन्न गर्न उनीहरू ऋणको भारी बोक्न बाध्य छन्। उनीहरूको आर्थिक अवस्था कमजोर छ, जसका कारण राम्रो घर बनाउने त कल्पना नै गर्न सक्दैनन्। अधिकांशको आफ्नै जमिन समेत छैन, जसले उनीहरूको दैनिकीलाई अझ कठिन बनाएको छ। कृषि पेसामा संलग्न भए पनि आफ्नै खेतीयोग्य जमिन नहुनु अर्को गम्भीर समस्या हो। अधिकांश परिवारहरू महाजनहरूको खेतबारीमा काम गरेर गुजारा चलाइरहेका छन्। आफ्नै श्रमको फल पनि अरूकै हातमा जान्छ। यही बाध्यताको चक्रमा उनीहरू पुस्तौं पुस्तादेखि अल्झिएका छन्। यिनै समस्याहरूको विषयमा हामीले धनौजी गाउँपालिकाका अध्यक्ष राजकुमार शाहसँग कुराकानी गर्यौं।
अध्यक्षज्यू नमस्ते,
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
अध्यक्षज्यू, तपाईँ निर्वाचित भएको 2.5 वर्ष जति भयो, 2.5 वर्षको समय सकियो भनौँ न। यो 2.5 वर्षको अन्तरालमा तपाईँको पालिका, तपाईँको नभनौँ, यो धनौजी गाउँपालिकामा बसोबास गर्ने दलित समुदायको अवस्था हजुर निर्वाचित हुनुभन्दा अगाडि कस्तो थियो, कुन अवस्थामा थियो दलित समुदाय र अहिले कुन अवस्थामा छ? दलित समुदायको जीवनशैलीमा, जीवन स्तरमा भनौँ न, के के परिवर्तन आयो हजुर आइसके पश्चात? अहिले कुन अवस्थामा छ दलित समुदाय? पहिला के के समस्या भोग्थ्यो, अहिले के के समस्या भोगिराखेको छ?
म त्यस्तो यो धनौजी गाउँमा वार्ड नम्बर 2 मा सायद म जन्मे बसेको यही वार्डमा हो, यही मेरो घर पनि छ। म 14, 15, 12, 14 वर्षको भए पनि मेरो बुवा चाहिँ स्वर्गीय भयो। अनि यति उमेरको आज 60-65 मा गएर यो धनौजी गाउँमा बसेर त्यही जनताको मा मिले जुलेर म काम गरेँ। उमेर आफ्नो यति बिताएँ यही ठाउँमा। तर चाहिँ बिताउँदाखेरि के भयो, देखेको थिएँ वास्तवमा मान्छेलाई धेरै तकलिफ थियो, धेरै तकलिफ थियो। साग खान अहिले चाहिँ मान्छेलाई चौरीबाट सरन्चीको साग ल्याउँदै थियो, त्यो बोइल गरेर खाँदै थियो। वास्तवमा मैले हेरेको, म भगवान् त्यस्तो दिन नदियोस् म त्यो सोचिरहेको छु। तर हेरेको धेरै तकलिफ थियो। तकलिफ गर्दा गर्दा हाम्रो अहिले विदेश जानुपर्छ मान्छेलाई, तकलिफ त हुन्छ, तर यहाँ नेपालमा गर्ने त के गर्ने, नेपाल सरकार त्यति परिपक्व छैन कि सबै जनतालाई रोजगार दिन सक्छ। केही केहीलाई मिल्छ, केही केही चाहिँ त्यस्तै पढे लेखेको मान्छे पनि त्यस्तै छ बसेको नेपालमा। तर विदेश हाम्रो गिरिजाबाबुले सम्झौता गरे, त्यस टाइममा पनि मान्छेलाई सिकायत पनि गर्यो कि जनतालाई बेचिदियो रे, फलानो गरिदियो रे। आज विदेश गयो भने केही दुई पैसा आयर्जन गर्छ, त्यसको लागि नेपालमा आएर दुःख त पनि लाग्छ। दुःख अब लाग्ने त के गर्ने, अब यहाँ कमाइ धमाइ छैन, उहाँ उता नगयो भने त हुँदैन। तर चाहिँ नेपाल सरकारले म यति भन्न चाहन्छु कि उहाँहरूलाई जान्छ त त्यसको लागि कागज प्रक्रिया सुलभ तरिका, सजिलो तरिकाले उसको रेकर्ड बनाएर फ्री भिसा फ्री टिकट भन्नुहुन्छ, त्यसको अहिले पनि पैसा तिरिरहेछ, 2-2 लाख रुपियाँ तिरिरहेछ। तर त्यो कहाँबाट के घुसपैठ भएको छ त जान्छ। हाम्रो नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि उसको जुन जान्छ त्यसको नेपाल सरकारको सुलभ तरिकाले जाओस्, त्यसको लागि हामीहरू नेपाल सरकारले भनिरहेको छु, राम्रोसँग जान्छ। यहाँ तकलिफ थियो पहिला, वास्तवमा पढाइ लेखाइको शिक्षाको पनि धेरै कमी थियो यहाँ। शिक्षा हाम्रो एउटा हामीहरू जुन एउटा खिरेरको मास्टर आएको र इन्डियाको मास्टर आएर एउटा विद्यालय शङ्कर महावीर विद्यालय यहाँ स्थापना गरेको छ 2 नम्बर वार्डमा। अहिले विद्यालयको अध्यक्ष पनि म भएर बसेको थिएँ। 200 रुपियाँ 300 रुपियाँ भारूको यहाँ कतै इँटाको भट्टा थिएन। 300 रुपियाँ 1000 इँटा कल्नामा एउटा इन्डियाको बासोपट्टि कल्नानिर एउटा भट्टा चिलमिल खुल्यो नयाँ, त्यहाँबाट इँटा कठी गरी।
हजुर निर्वाचित हुनुभन्दा अगाडि चाहिँ दलित समुदायको कस्तो अवस्था थियो, कुन अवस्थामा थियो, उनीहरूको जीवनशैली कस्तो थियो र हजुर आइसके पश्चात 2.5 वर्ष सकियो, 2.5 वर्षपछि यो 2.5 वर्षको अन्तरालमा के के परिवर्तन आयो जीवनशैलीमा, जीवनस्तरमा?
तकलिफ थियो, तकलिफ त छुवा हो त म छुवाछुतको पहिला त दलितको धेरै तकलिफ थियो। म जब वार्डाध्यक्ष पनि भएँ 74को चुनावमा, त्यो चाहिँ म दलितहरूलाई हेर्न लागेँ। छुवाछुतको त कुनै भेदभाव छैन। जुन मुसहरलाई तपाईँ भन्नुभयो कि यो धनौजी 2 नम्बर वार्डमा मुसहर छ, त्यो बसोबास बसेको छ, वास्तवमा उनी एउटा गिरी छ
डोम समुदाय पनि छ तर उनीहरूको
भन्दैछु। एउटा जुन हाम्रो यो मुसहर समुदाय छ त्यहाँ एउटा गिरीको बसोबास छ, गिरी त्यो फट्कीमा थियो। त्यो मुसहरहरूलाई चोर पहिला उसको घरमा चोरी गर्दै थियो, चोरहरू पहिला धेरै थियो। तर त्यहाँदेखि उसको घरको मेरो वरिपट्टि बस्छ त चोर आउँदैन, त्यसको लागि बसायो उहाँहरूलाई मुसहरहरूलाई। त्यो मुसहरहरूलाई अहिले त्यो जग्गालाई ऊ गर्छ, म तयार छु उसको जग्गा बास उठाउनलाई, उसको हिम्मत हुँदैन, तर उसको लाल पूर्जा हेर्छु म। वार्डा अध्यक्ष भएको नि मिटरको चाहिँ लागि जुन भएको थियो त्यो टाइममा वार्डा अध्यक्ष भएको टाइममा म लेखेर दिएको छु, वार्डा अध्यक्ष छाप लगाएर प्रमाणित गयो। यो मुसहर समुदायले पुस्तै पुस्तैदेखि बसोबास गर्दै आएको, त्यसको लागि कसैले नउठा बास गरोस्, त्यो चाहिँ प्रमाणित गरेर म लेटर प्याडमा चाहिँ गाउँपालिकाबाट वार्डाको सिफारिस गरेर उनीहरूलाई दिएको छु। अहिले भनिरहेछ, अब कस्तो दिन आउँछ त्यो पनि म छँदैछु। उसलाई उठाउने बेलामा नि, उठाउने बेलामा म पनि यही गाउँमा नि, उसको जग्गा कहाँसम्म थियो, त्यो 32 बिघा गुठी संस्थानको जग्गा थियो, उसमा चाहिँ 20 बिघा जनताले जोतेर बाँटेर खाइरहेछ। अहिले 12 बिघा जग्गा नम्री गराएर उसलाई दिएको छ भूमि सुधार मन्त्रालय, जुन टाइममा हेमबहादुर मल्ल कृषि मन्त्री बनेको थियो त्यो टाइममा अनि 12 बिघा जमिन उसको लागि नम्री गरिदियो, अनि 20 बिघा जमिन त्यो टाइममा पनि मुसहरहरू त बसेको थियो, त्यो टाइममा किन भगाउन सकेन उसलाई?
अहिले चाहिँ आएर धम्की दिन्छ।
अहिले त दिन्छ, सामना हुन्छ, अब बोल्ने मान्छेलाई त दिइहाल्छ नि। जुन टाइममा भगाउँछ त्यो टाइममा पनि हामीहरू चाहिँ नि मुसहरलाई भगाउँछु
भनेपछि प्रतिवाद त्यसलाई गर्नुहुन्छ हजुरहरू।
गर्छु, मैले लेखेर दिएको छु उसलाई। तपाईँलाई भन्न चाहन्छु उसँग कागज छ, म मेरो कागज माग्नु होला कुनै टाइममा गयो भने के वार्ड अध्यक्ष भयो भने राजकुमार शाहले कुन कागज दिएको छ, पुस्तै पुस्तादेखि बसोबास गर्दै आएको त्यो प्रमाणित गरेर म दिएको छु मुसहर समुदायले। डोम जुन छ यहाँ डोम थियो, यो डोम अहिले जुन बसेको छ उसको नाना नाति सितुवा डोम भनेर थियो, उसको छोराछोरी नभएको पनि छोरी थियो, छोरा नभएको, यी डोमहरूलाई ल्याएर बसाएर नागरिकता बनाएर चाहिँ अहिले उसलाई ल्याएको छ। उसलाई सुपा भर्ने किसिम छ, उसको किसिम गर्ने बेला हो, उसको चाहिँ त्यो डोमको अहिले गाउँपालिकामा एउटा सेफ्टी ट्याङ्कीमा राखिदिएर उसको एउटा रोजगार दिएको छु। त अब भनेको छ कि छैन त्यसलाई दिएको छु।
तर मेयर साहब यस्तो छ, यो अहिलेको 21औं शताब्दीको नेपाली समाजमा सबै जातले सबै किसिमका व्यवसाय पेसा गर्न थालेको छ। हामी सबैलाई यो कुरा अवगत छ नै छ। तर मुसहर समुदाय र डोम समुदायको जुन पुर्ख्यौली, डोम समुदायको विशेष गरी डोम समुदायको जुन पुर्ख्यौली पेसा छ बाँसको सामग्री र सुँगुर पालन, त्यो बाहेक अन्य पेसामा जस्तै तपाईँको यो किराना पसल भयो, मिठाईको पसल भयो, होइन, चिया पसल भयो, खोल्न सकेका छैन छुवाछुत र विभेदको कारणले गर्दा। किनकि उनीहरूले पकाएको अरू जातले किनिदिँदैनन्, चिया पिउन आइदिँदैनन्, किराना पसल खोल्यो भने किन्न आइदिँदैन, त्यो डरले उनीहरूले अन्य पेसा र यो तपाईँको व्यवसाय गर्न सकेको छैन। र यो प्लास्टिकजन्य सामग्रीहरू बजारमा भित्रिन थालेपछि उनीहरूको जुन पुर्ख्यौली पेसा छ यो बाँसको सामग्री बनाउने, त्यो कहीँ कतै धराप हुने हो कि भन्ने किसिमको पनि एउटा डर उब्जेको छ।
हुँदैन हुँदैन
यसलाई उनीहरूको रोजगारका निम्ति व्यवस्थित बनाउनका निम्ति अनि यो छुवाछुत अन्त्य गर्नका निम्ति पनि हजुरले के पहल गर्नुहुन्छ?
हुँदैन। छुवाछुत त हाम्रो पालिकाभित्रमा छैन। यहाँ गाउँपालिकामा अहिले पानीमा खाइरहेको छु एउटा।
तर उहाँहरूको गुनासो के भने हामी चिया पसलमा चिया खान गयौँ भने, हामी गयौँ भने चिया पिउन दिँदैन हामीलाई, प्लास्टिकको।
अब चिया खोल्ने अब हाम्रो कसैको हो होइन, खोलेको छैन, उसले त्यस्तै भनिरहेछ। उसले पसल खोल्छ। अहिले हंसराज, जनकपुरमा हंसराज मिठाई पसल धेरै रामी छ। ऊ कुन जात हो त्यो म सोध्न जान्छु उसलाई, तर उहाँको मिठाई खान्छु, उहाँको पानी खान्छु, सबै थोक खान्छ। आफ्नो दोकान खोलेपछि उसले कस्तो सामान बनाउँछ, कस्तो ग्राहक आकर्षण गर्छ, त्यो छुवाछुतको भेदभाव छैन। छुवाछुतको मेरो गाउँपालिकामा
मैले यो प्रश्न गरेको होइन कि हजुरको पालिकामा बसोबास गर्ने डोम समुदायले गरेको प्रश्न हो।
हो गरेको होइन, उसले पसलै खोलेको छैन, खोलोस् न।
उहाँले भन्नुहुन्छ कि हामी पसल त्यो गऱ्यौँ भने
सुपाको हो होइन, उसको सुपा चङ्गेरा झन् अहिले बढिरहेको छ। अहिले बाँसको जुन बनाइरहेछ, भगवान् कतबो सोनाको लोक सुप्ती बनाउँछ नि, त बाँसको सुप्तीको जति भ्यालु छ अहिले त्यति चाहिँ त्यो सोनाको सुप्तीको भ्यालु गरेको छैन।
त्यही त उसले बनाएको बाँसको सामग्री फेरि चल्छ, तर हातको बनाएको चिया चल्दैनन्, पानी चल्दैनन्, अरूको कलमा पानी भर्न गयो भने गाली गलौज गर्छन्।
होइन, हातको उसले गर्दैन, त्यो त छैन, त्यो त छैन। उनीहरूलाई पनि कल दिएको छु, उनीहरूलाई पनि छुवाछुतको कसैसँग भेदभाव छैन।
हजुर,
अब पसल खोल्ने उसलाई चल्छ कि चल्दैन त्यो त ग्यारेन्टी, अब उसैको पसलमा म जान्छु लिनको लागि, त्यो त ग्यारेन्टी छैन। यहाँ मान्छे छ कुनै पसलबाट किन्छ, सबैजना खोल्नेमा केही ब्यान्ड छैन, ग्राहक तान्ने, तर छुवाछुतको भेदभाव छैन।
छुवाछुत छैन, हजुरको भनाइ छुवाछुत छैन।
छुवाछुतको भाव छुवाछुत छैन। छुवाछुतको भेदभाव हामीहरू गर्न पनि दिँदैन, मैले पनि गर्ने। अहिले पानी म खान्छु, मेरो चौकीमा जान्छ, दरवाजामा जान्छ, मेरो चौकी छ, कोही भुइँयामा बसिदियो भने म त्यसलाई भगाइदिन्छु दरवाजाबाट।
छुवाछुत मान्नेलाई कानुनी कटघेरामा उभ्याएर कानुनी कारवाही गर्नुहुन्छ।
उभ्याएर हो छुवाछुत हो गर्छु। अहिले मेरो म कुर्सीमा बसेको छु, त्यहाँ चौकी छ, बेन्च छ, त्यसमा बसु, भुइँमा किन बसेको, किन बसेको? म बस्छु कुर्सीमा, फेरि भोटबाट म आएको छु नि, म कुर्सीमा बसिरहेको छु, किन बस्ने, बसेर चौकीमा।
तपाईँको शक्तिको स्रोत जनता हो।
हो, तपाईँलाई चाहिँ बस्ने इच्छा छैन, जाओस्, मेरो दरवाजाबाट गइहाल्नु, बसाउँछु, मर्यादा गर्छु। त्यही हो, जनतालाई मर्यादा। जस्तो उसको पनि खुन छ त्यस्तै त मेरो पनि छ। मेरो पानी खान्छु, उसको छुवाछुत खान्छु, श्रद्धासिद्ध, उसको हातको पानी खान्छ बदली जान्छ, खुन चिर्यो भने त एउटै हुन्छ। यहाँ डोम धनकार छ, यहाँ डोम छ, मुसहर छ, सबैलाई म छुवाछुतको केही भयो सबैको छैन।
छुवाछुतको समस्या छैन। अर्को मेयर साहब, हाम्रो सामाजिक समस्याको रूपमा देखिएको एउटा यस्तो समस्या हो जुन नेपाली समाजलाई गिजोलेको छ, हैन, आर्थिक विपन्न परिवारलाई प्रभावमा पारेको छ, त्यो चाहिँ दाइजो प्रथा। दाइजो प्रथाको माग यति धेरै बढ्यो कि दाइजो नलिकन बिहे नै नगर्ने प्रवृत्ति नेपाली समाजमा देखिएको छ। यसको प्रभाव आर्थिक विपन्न परिवार जो दलित समुदाय भित्र डोम समुदाय, मुसहर समुदाय, उनीहरूमाथि विशेष रूपले प्रभाव परेको छ। मुसहरको त एउटा आफ्नो गरी खानका लागि त खेतबारी हुँदैन, जेनतेन गरेर कमाएर जीविकोपार्जन गरेको हुन्छ। अब छोरी जवान भइसकेको छ घरमा, अब घरमा केही न त पैसा छ न त अन्न छ। अब उसले अब दाइजो बाइक माग्यो भने दिन सक्छ त? यो दाइजोको समस्यालाई कसरी समाधान गर्नुहुन्छ हजुरले हजुरको पालिकाभित्र?
दाइजोको समस्या, हामीहरू दाइजोको समस्या धेरै ब्यान्ड लागेको छु। दाइजोको समस्यालाई मोबाइल राख्नुहुन्छ यति भयो, तपाईँ जसले तपाईँलाई क्वेसन गर्छ नि, म भनिरहेको छु, जसले तपाईँको दहेज प्रथा क्वेसन गरिरहेछ त्यसको मोबाइल टेप गरेर राख्नु न, लग्छु नि उसलाई सजायमा, तरिका पुगाएर जानु पर्यो।
दाइजोको समस्याकै, दाइजोको बढ्दो, दाइजोकै मागले गर्दा, सुन्नु न, दाइजोकै मागले गर्दा जसको छोरीको बिहे गर्न सकिराखेको छैन होइन समयमै, त्यो परिवारलाई यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ?
रोक्छु।
जसले दाइ छोरी भइसक्यो जवान, तर दाइजो यति धेरै मागिराखेको छ केटा पक्षले, जसको कारणले गर्दा ती परिवार बिहे गर्न सकिरहेको छैन जवान भइसकेको छोरीको, त्यसको व्यवस्थापन यहाँले कसरी गर्नुहुन्छ? यो चाहिँ मुख्य समस्या यो दलित समुदायमा देखिएको छ, आर्थिक विपन्न परिवारमा देखिएको छ।
दलित आर्थिक कमजोरी त सबै जातमा छ, दलितभन्दा दलित अलिक धेरै धेरै छ, त्यो छ, त्यो छ हुन्छ, के
तर दलित अलिक धेरै पिछडिएको छ, न त उनीहरूको आफ्नो खेतबारी हुन्छ न त रोजगार हुन्छ। उनीहरूको मेन भनेको अरूको खेतमा काम गर्ने, ज्याला मजदुरी गरेर आफ्नो परिवारको जीविकोपार्जन गर्ने, सेभिङ भइराखेको हुँदैन। त्यस्ता परिवारलाई यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यो हुन्छ। व्यवस्थापन हामीहरू गरेछौँ। उसको यहाँ 2 नम्बर वार्डमा गुठी संस्थानको जग्गा छ 72 बिघा, त्यो 72 बिघा चाहिँ जनताले बाँट जोतेर खाइरहेछ, 2 कट्ठा 4 कट्ठा 5 कट्ठा।
कस्तो जनताले त्यो गुठी संस्थानको जग्गामा खाइराखेको छ?
त्यो गुठी संस्था जनता हो, 10 मन 5 मनको लिजमा उसलाई पनि स्थानमा लाई अलिकता दिने।
जो आर्थिक विपन्न परिवार हो त्यसले जोतिराखेको छ कि सम्पन्न परिवारले जोतिराखेको?
त्यो पनि छ, त्यो पनि छ। अरू कसैको मोही छ, त्यो दुईवटा क्याटेगोरी छ, मोही जोत्ने मोही छ, अरू 20 बिघा जग्गा चाहिँ त्यो दलित समुदायहरू जोतेर 2 कट्ठा 4 कट्ठा चाहिँ बाँटेर खान्छ। अहिले दलितको के छ देखो हेर्नु, सबै थोक आर्थिक सम्पन्न बनाउन महादेवा पनि गर्न सकेन, सबैलाई एक समान कसैले बनाउन सकेन, तकलिफ हुन्छ उसलाई पनि म हेर्छु। वास्तवमा गरौँ त के गरौँ, गर्ने यहाँ रोजगार दिनलाई एकजना रोजगार छ, 17 जना निवेदन आउँछ, कसलाई दिने? सरकारको नीति नियम त्यही छ, चाहिँ त्यही राम्रो केही काम गर्यो भने यहाँ तकलिफ त हुन्छ, तर चाहिँ अहिले राम्रोसँग चलिरहेछ, केही न केही राम्रोसँग उनीहरूलाई तकलिफ नहोस्, हामीहरू सहयोग गरेर उनलाई दहेज प्रथा छ, सबैले गरिरहेछ, दहेज उसैले खान्छ। अब भनेपछि राति सप्तरीमा देखेँ एउटा मुसरको इन्टरभ्यूमा, त्यस्तो पत्रकार गएको थियो कान्तिपुरको इन्टरभ्यूमा देखेँ, तकलिफ छ तर मान्छे 500 रुपियाँ कहाँ कमाउँछ, 100 रुपियाँको साँझमा गएर भट्टीमा चाहिँ रक्सी खाइदिन्छ।
चेतनाको कमी छ, कमी छ, चेतनाको कमी छ। मुसहर समुदायमा, डोम समुदायमा चेतनाको कमी छ। तर तपाईँ यो पालिकाको मालिक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, तपाईँको दायित्व त हो नि आफ्नो नागरिकलाई देखरेख गर्नलाई, सम्हाल्नलाई।
देख गर्छु समाज। म पनि पहिला खाँदै थिएँ, अब के गर्नु यो त्यस्तै। अब यो पदमा आएपछि म चाहिँ नमस्कार गरेँ। अब यो पदको मर्यादा एउटा गर्नु पर्यो, चेतना गरिदिइरहन्छु,
जो चेतनाको स्तर कमी छ, चेतनाको स्तर वृद्धि गर्नका निम्ति पनि त तपाईँले पहल गर्नुपर्ने तपाईँको दायित्व हो।
गरिदिइरहन्छु। नशा समुदाय फलानु समुदायलाई तालिम केही केही दिइरहेछु, तर दलितको तकलिफ छ, त्यसको तकलिफ म देख्न सहन सक्दिनँ। भगवान्ले म जति सहयोग गर्नुपर्छ म गर्छु, त्यति म गर्दै रहन्छु वा गर्छु।
मान्यज्यू नमस्ते, यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँले।
मान्यज्यू, 240 वर्ष इतिहास बोकेको राजतन्त्रलाई हामी फाल्यौँ, 2062-63 जनआन्दोलनले फाल्यो। यो नयाँ व्यवस्था हामी के का ल्यायौँ र कसका लागि ल्यायौँ र के परिकल्पना गरिएर यो व्यवस्था ल्याइएको थियो? यही प्रश्नबाट म बहसको सुरुवात गर्न चाहेँ।
ल ठिक छ। कुनै पनि व्यवस्था होस्, राजनीतिक व्यवस्था, त्यसको अन्तिम निचोड हो डेभलपमेन्ट, विकास। र विकासको लागि नै यो व्यवस्था ल्याइएको हो। म एउटा सानो उदाहरण तपाईँले, यो व्यवस्था र पहिलोको व्यवस्थामा थोरै अन्तर। पहिले एउटा सानो काम 10वटा बिजुलीको खम्बा लिनु पर्दा, एउटा सानो कलभर्ट बनाउनु पर्दा काठमाडौँ जानु पर्थ्यो। म 4जना साथी लिएर जान्थेँ। कहिले मन्त्री छैन, कहिले के अरे सचिव छैन, कहिले को छैन, पैसा खर्च गरेर फर्किनु पर्थ्यो। त तीन किसिमको विकासका कुराहरू। अब ठुल्ठुला प्रोजेक्टहरू गर्नु पर्यो केन्द्रले गर्छ, मझौला खालका प्रदेशले गर्छ, अनि त्योभन्दा सानो आकारको पालिकाले गर्छ।
र तपाईँको गाउँमा एक किसिमले भौतिक पूर्वाधारका कुरा गर्ने हो भने विकासका ड्रास्टिक चेन्ज भएको छ। एकात्मक राज भएको भए त्यस्तो म जिल्ला विकासको सभापति भएको मान्छे 46 सालपछि त्यस्तो डेभलपमेन्ट गर्न सकिनँ। व्यवस्था राम्रो छ। अब विकासको कुरा गर्दा कुन किसिमको विकास? विकास भनेको मात्रै ठुल्ठुला बिल्डिङ बन्नु, हस्पिटल बन्नु, ठुल्ठुला एयरपोर्ट बन्नु, 6 लाइन या 4 लेन 8 लेनको के भन्छ सडक बन्नु, त्यो मात्र होइन, होइन। त्यसमा हामी तपाईँ जस्ता सम्भ्रान्त व्यक्तिहरू, धनीमनीहरूले युज गर्ने हो। मेन चुरो कुरो के हो विकासको? रोटी कपडा और मकान तपाईँले कुरा उठाउनुभयो। घरविहीनलाई घर चाहियो, जो मौलिक अधिकारभित्र पर्छन्, मिनिमम आवश्यकता, त्यसलाई एक छाक भोजन चाहियो, होइन, लुगाफाटा चाहियो। कमसे कम त्यस्ता जनतालाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनुपर्ने। यो भयो भने मात्रै दलित जनजाति सांस्कृतिक रूपले, धार्मिक सांस्कृतिक छुवाछुत भन्नु, सांस्कृतिक रूपले, राजनीतिक रूपले, होइन, विभिन्न किसिमको विकासको अवयवहरूलाई त्यहाँ पुगायो भने मात्रै तपाईँको समाजवादको अर्थ हुन्छ। र त्यसलाई विकास भयो भने मात्रै विकासको गणना हुन्छ। जो तपाईँले कुरा गर्नुभयो समाजवादको, होइन, सोसल जस्टिस भएन भने
मेरो सुरुको प्रश्न के थियो भन्दाखेरि हामी व्यवस्था परिवर्तन 240 वर्ष इतिहास बोकेको राजतन्त्र हटाएर नयाँ व्यवस्था हामी ल्यायौँ। त्यो व्यवस्था के का लागि ल्याइएको थियो, कसका लागि ल्याइएको थियो?
मैले त भनिहालेँ तपाईँलाई, विकासको लागि हो, एउटै कुरा हो।
विकास भनेपछि विकासको लागि, विकासको लागि ल्याइयो।
हो हो
म एउटा हजुरलाई तथ्याङ्क भन्न चाहे। हाम्रो मधेस प्रदेशमा 15.35% मधेसी दलितको जनसङ्ख्या रहेको छ, जसले यस समुदायलाई मधेस प्रदेशकै सबैभन्दा ठुलो समुदाय बनाएको छ। हाम्रो मधेस प्रदेशमा 136वटा पालिका छ र हाम्रो संविधानमा पनि समानुपातिक समावेशिताको सिद्धान्तमा बनेको छ। त्यो समानुपातिक समावेशिताको व्यवस्था गरिएको छ।
हो हो
अब मलाई भन्नुहोस्, 136वटा पालिकामा एउटा दलित मात्र मेयरमा अध्यक्ष पदमा, पालिकाको अध्यक्ष पदमा निर्वाचित छन्। समानुपातिक समावेशिता भयो त मान्यज्यू?
होइन, यस्तो छ, तपाईँ एकचोटि
र यसमै म एउटा अर्को कुरा जोड्न चाहे, अर्को प्रश्न, व्यवस्था परिवर्तन भएको 18 वर्ष बितिसकेको अवस्था छ र मधेसी दलित 90% कृषि भूमिहीन छन्, अझै 46% पूर्ण भूमिहीन छन् र 43% त्यस्तो दलित जनसङ्ख्या छ जसले वर्षभरि दुई छाक खाना पनि पाउँदैन।
ल ल
दुई छाक खानाका लागि दिनहुँ सङ्घर्ष गर्नुपर्ने अवस्था छ। 43% त्यस्तो दलित समुदाय छ। भनेपछि यो 18 वर्ष बितिसक्दा पनि कसका लागि, के का लागि ल्याइएको थियो?
तपाईँको डाटा 90% के भन्नुभयो?
90% कृषि भूमिहीन। यो तथ्याङ्क मधेस
90% म त्यो तथ्याङ्कसँग सहमत छैन। कृषि खेत जग्गा नभएको छन् पनि 90%।
कृषि भूमि,
मलाई त म पनि अब सर्च गर्नु पर्ला, मलाई 90% होइन 60-70% जति
यो दलित आयोगको तथ्याङ्क यो 90% मधेसी दलित कृषि भूमिहीन 90%, यो दलित आयोगको
मलाई लाग्दैन। 90% कति जनसङ्ख्या भयो यहाँ?
यहाँ 15.35% हैन, जसको 90%, त्यसमा 90% कृषि भूमिहीन छन्।
कति भयो जोड्नु? ठिक छ, तपाईँको कुराबाट म त्यति सहमत नभए पनि एउटा कुरो के छ, तपाईँको मात्र जग्गा सबैलाई पुरै जनसङ्ख्यालाई नेपालको भूमि बाँडिदियो भने एकजनामा कति पर्छ? तपाईँसँग तथ्याङ्क छ? एउटा टाउकोमा कति पर्ला? सबै कृषि जन्य काममा लाग्दैन।
मैले भन्न खोजेको यो व्यवस्था कसका लागि ल्याइयो?
त्यही भन्दैछु, तपाईँले भन्दैछु, म फेरि पनि भन्दैछु, यो सबै नेपाली जनताको लागि ल्याएको यो व्यवस्था हो, विकासको लागि। र जबसम्म त्यो दलितहरू जति प्रतिशत छन्, दलितहरूको विकास हुँदैन, राजनीतिक सहभागिता हुँदैन, आर्थिक गतिविधिमा उनीहरूको सहभागिता हुँदैन, सांस्कृतिक रूपले तिनीहरू सबल हुँदैन। अहिले पनि दलितलाई छुवाछुत मानेको छ, तबसम्म विकासको अर्थ हुँदैन। तपाईँको यो कुराबाट सहमत हुँ। धेरै यस्ता कुरा म मधेसको कुरा गरौँ। मधेसको महिला र दलितको नाममा पहाडका महिला र दलितहरू इन्जोय गर्छ त्यो सिटलाई, अन्य सुविधालाई, होइन? संविधानमा धेरै त्रुटिहरू छन्। त्यसलाई अहिले संविधानको कुरा चल्दैछ, संविधानलाई के अरे संशोधन गर्ने, संशोधनमा यी कुराहरू आउँछन्।
संशोधन गर्न,
तपाईँले भनेको कुरा, मैले महसुस गरेको कुरा, त्यो संविधान भने त्यो न गीता हो न रामायण हो। जब इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा, संविधान कार्यान्वयनमा जहाँ जहाँ त्रुटि पाइएको छ त्यसलाई सच्याउने। र तपाईँको कुराबाट 100% सहमत छु। जबसम्म त्यो अन्तिम पायदानमा दलित, जनजाति, मुस्लिम, दलित हुन्छ नि वर्ग, मुस्लिम जो एकदम उच्च जात छ तर गरिबी रेखाको तल छ, त्यसलाई के गर्ने? सबैको लागि विकास गर्नलाई फेरि यो मधेसीको कुरा गर्नु, 10 चोटि मैले आर्थिक सर्वेक्षण मागे, गरौँ, अहिलेसम्म गरेको छैन। तपाईँ कसरी विकासलाई जबसम्म तपाईँसँग डेटा हुँदैन, सर्वेक्षणमा आएका रिजल्टहरू हुँदैन, कसरी डेभलपमेन्ट गर्ने? अहिले 7 वर्ष भएको छ मधेसकै कुरा गर्ने हो भने, खास गरी
सङ्घीयता आएको
मधेसमा सरकार बनेको या इलेक्सन भएको 7 वर्ष कुनै ठुलो कुरो होइन, तर नेतृत्व जानुपर्छ, भिजनरी नेतृत्व जानुपर्छ। त्यहाँ भिजन भएन भने कुनै नेतृत्वलाई नेताको अनि पछि त्यो प्रतिफल हामी प्राप्त गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ। र त्यसमा त्रुटि छ, अहिले पनि छ, मै स्वीकार गर्दैछु। जुन रूपमा सरकारको बजेट बन्नुपर्ने, जुन रूपमा त्यो कार्यान्वयन हुनुपर्ने, कहीँ न कहीँ त्रुटि छ। त्रुटि छ भने यो व्यवस्था नै खराब छ, व्यवस्था नै खतम भयो। जतिसुकै राम्रो संविधान बने पनि त्यसको कार्यान्वयन गर्ने मान्छे सक्षम भएन भने त्यो विकासको अर्थ हुँदैन र विकासको प्रतिफल पनि हामी ल्याउन सक्दैनौँ।
भनेपछि संविधान कार्यान्वयन गर्नका लागि र सबैको समावेशिक समानुपातिक समावेशिता हुनका लागि व्यक्ति क्षमतावान हुनुपर्छ,
हुनुपर्छ।
अर्को मान्यज्यू, तपाईँको यो मधेसी दलितको जुन मैले तथ्याङ्क भने जनसङ्ख्या रूपमा यो ठुलो छ, तर प्रतिनिधित्वको हिसाबले हेर्नु हो भने 136वटा पालिकामा एउटा पालिकामा मात्र निर्वाचित दलित भएका छन्। दलितको नेतृत्व अनि प्रतिनिधित्वलाई यो समाजले किन स्वीकार्दैन या राजनीतिक दलले किन स्वीकार्दैन?
होइन होइन,
हरेक राजनीतिक दलमा दलित सङ्गठन फेरि छ, तर उसको प्रतिनिधित्व अप्पर लेभलमा किन स्वीकारिँदैन?
यसो तपाईँले भन्नु, दलित दलित भित्रै जब छुवाछुत छ, हेर्नुहोस् तपाईँलाई थाहा छ कि छैन, एउटा दलित र अर्को दलितको छोएको नखाने, एउटा सामाजिक दलितहरूको सामाजिक रूपले त्यो जनचेतना अभावको कारणले त्यो भएको छ। अब दलितको कुरा गर्ने हो भने अब हेर्नुहोस्, तपाईँलाई बताउँछु, एउटै भन्नुभयो तपाईँले, यसको सिधा अर्थ हो दलितमा पढालेखा अलि कन्सस, राजनीतिक रूपले कन्सस, अन्य रूपले चेतनशील भएको छैन। त्यो राज्यको दायित्व हो। कमसेकम स्वास्थ्य, शिक्षा, रोटी, कपडा र मकान भन्छ नि, यो 5 चिजको प्रत्याभूति हुनु पर्यो दलितहरूलाई। अब त्यो बिस्तारै हुन्छ। अहिले भनौँ न 7 वर्ष भयो, मैले भने 25 वर्ष त्यहाँ भयो इन्डियामा। अहिले तपाईँलाई थाहा छ, अहिले पनि भोको मर्ने अवस्था छ इन्डियामा, जबकि 75 वर्ष भइसक्यो। त्यहाँ पनि दलितहरू जो अम्बेडकरवादी त्यो पिसिएको छ, त्यहाँ तिनीहरूलाई अगाडि बढ्न दियो। खैर उसको कुरा छोडौँ, हाम्रो कुरा गरौँ। वास्तवमा त्यो सही कुरो हो। जब त्यो अन्तिम पायदानमा छ, त्यसको विकास कसरी विकास हुन्छ फेरि म तपाईँलाई बताउँछु। समाजवादको सिद्धान्त हो प्रोडक्सन, त्यसपछि डिस्ट्रिब्युसन। कृषिको कुरा गर्नुभयो, यो हाम्रै देश पनि प्रदेश पनि कृषिमा आधारित हाम्रो अर्थतन्त्र छ अधिकांश।
होइन?
यहाँका अधिकांश मान्छेहरू, नागरिकहरू कृषिमा निर्भर छन्।
कृषिमा प्रोडक्सन छैन। म तपाईँलाई उदाहरण बताउँछु, मेरै गाउँको, हामी अलिकता भनौँ स्कुलमा पढ्न सालभरि यहाँ काम गर्थ्यौँ, 2-3 महिना पन्जाबमा गएर काम गर्थेँ 2-3 महिना, त्यहाँबाट जति सालभरि कमाएको त्योभन्दा बढी पैसा 3-4 महिनामा लिएर आउँको थियो पन्जाब र हरियाणाबाट। किनभने त्यहाँ प्रोडक्सन 4 महिने 5 महिने 7 महिने कट्ठाको अन तपाईँको प्रोडक्ट हुन्थ्यो, यहाँ छैन। इन्डस्ट्री तिनवटा आधार हो हाम्रो, खास गरी यो देशको भनौँ प्रदेशको भनौँ, कृषि, उद्योग, पर्यटन। अपार सम्भावना छ। त्यसलाई युज गरेपछि मात्रै तपाईँको समृद्ध बन्न सक्छ। देश समृद्ध बन्यो भने, उन्नतशील बन्यो भने, विकसित बन्यो भने त्यसको लाभ ती दलितहरू कहाँ जान्छ? विदेश जानु पर्दैन, त्यहाँ कमाउन सक्छ। त डिस्ट्रिब्युसनको कुरा छ के, प्रोडक्सन, त्यसपछि समुचित डिस्ट्रिब्युसन।
प्रोडक्सनको कुरा गर्नुभयो, तर दलितहरूसँग आफ्नै जमिन छैन, अरूमा निर्भर छन्।
होइन होइन, त्यही भन्न खोजेको मैले उदाहरण दिएँ कहाँको, पन्जाबको।
जमिनदारको उनीहरू कसरी प्रोडक्सन गर्ने? इन्डिया।
वर्षभरि जति कमाउँथ्यो 3 महिनामा कमाएर ल्याउँछ। कसरी? त्यहाँ काम गर्छन्, ठेक्का लिन्छन्, पट्टा लिन्छन्, त्यसमा सहभागी बन्छन्। एउटा कुरो त्यो। अर्को कुरो एउटा बिपीले भनेको थिए, प्रोग्रेसिभ ट्याक्स सरकारले लाउनुपर्छ। मेरो आफ्ना धारणामा मानव कोही 10 करोड कमाउँछ त्यसलाई 5%, 20, 15%, 50 करोड कमाउँछ 20%। यस्तो हुँदा हुँदा जति बढी कमायो त्यति बढी ट्याक्स लगाएपछि एउटा ठाउँ आउँछ, त्यहाँ रोकिन्छ। लगाएको त्यो ट्याक्स गरिब जनताहरू, दलित, जनजाति, पिछडा वर्ग आदि इत्यादिमा खर्च गर्नुपर्छ त्यो ट्याक्सबाट आएको पैसा। रियली भन्नुहुन्छ भने त्यो ट्याक्सको पैसा त्यहाँ जाँदैन। अब देशमा भ्रष्टाचार बढेको छ, सबैले भन्छन्, छ पनि होइन, देशमा प्रदेशमा अन्य ठाउँमा छ, तर सङ्घीयता आएपछि विकास भएको छ। अब म के भन्छु तपाईँलाई, त्यस्तो लिडरसिप, सरकारको लिडरसिप आयो भने र म्यानेजमेन्ट व्यवस्थापन ठिक भयो भने, भ्रष्टाचार कम भयो भने मलाई लाग्छ कालान्तरमा गएर ती दलितहरू पनि समृद्ध हुन्छ। समृद्ध भएन भने फोस्रो कुरा हो, जस्टिस पाएन भने समाजवाद हुनु फोस्रो कुरा हो। त्यो भयो भने त्यसको अर्थ हुन्छ।
कैयौँ ठाउँमा जनता आवास कार्यक्रम आउँछ, तर त्यो जनता आवास कसले पाउँछ भन्दाखेरि जसको शक्तिमा पहुँच छ, पावरमा पहुँच छ, पहुँच भएका व्यक्तिले पाउँछ।
होइन, त्यस्तो छ
हामीले गुनासो जनता हामी बस्ती बस्तीमा पुग्छौँ, तर उहाँहरू यसै भन्नुहुन्छ कि
नै, त्यस्तो होइन कि म त्यो कुरा मान्दै मान्दिनँ। आफै मन्त्री भएको मान्छे, समयमा पैसा आउँदैन। तपाईँको जुन इम्प्लिमेन्टिङ जुन एजेन्सी छ भनौँ न, त्यो हाकिम चाहे भनौँ न, त्यो कहिलेकाहीँ के हुन्छ, उपभोक्ता समितिको अध्यक्ष हुन्छ सम्बन्धित व्यक्ति जो दलितहरू छन्, ठेक्कामा दिएर कुनै ठेकेदारले ठेक्कामा दियो, उसले टाइममा काम गरेन, पैसा समयमा आएन, अनि बिचलीमा पर्छन्। त्यो अलिकता अब नबुझेर हो दलितहरू पनि ठेक्कामा दिइदिन्छ अरूलाई। त्यसमा के छ, अलिकता जनसहभागिता पनि चाहियो, 10% हो क्या अरे जनसहभागिता। त त्यही दलित मध्ये समिति बन्छ कि निर्माण समिति, उपभोक्ता समिति। त जहाँ त्रुटि भयो ठेकदारलाई दियो त्यो अल्पत्र पर्यो, तर पहुँचवाला मात्रै लिन्छ यो कुरा म मान्दिनँ। यो पहिलोको सरकार, हामी हरेक जिल्लामा निर्वाचित मान्यहरू र समानुपातिक समेत बसेर निर्णय गर्थ्यौँ। तर मैले सोधेँ, अब यो कति 28 करोड कति पैसा थियो महिला निधि विपन्न आवास योजना, त्यो कहाँ गएर वा एक ठाउँमा हालिदियो, कहाँ आगो लागेको थियो कि यो सरोज कुमार यादव मुख्यमन्त्रीको टाइममा हो क्या अरे, त्यहाँ हालिदियो एकै ठाउँमा,
बारा जिल्लामा।
बारा जिल्लामा। ठिक भन्नुभयो तपाईँले, बारा जिल्लामा कहीँ अग्नि पीडितहरूलाई दियो। त्यसको लागि त सरकार छुट्टै पैसा छुट्याएको हुन्छ नि त केन्द्रमा, होइन? त्यसपछि प्रदेशमा त्यो पैसा त्यहाँ लगानी गर्ने। त्रुटिहरू छन्, बिस्तारै ससिँदै जान्छ, बिस्तारै बन्दै जान्छन्, होइन?
मान्यजी, एउटा हाम्रो नेपाली समाजको यथार्थ भनौँ, हाम्रो नेपाली समाजमा अहिले पनि छुवाछुत र जातीय विभेद व्याप्त छन् र मधेसी दलित पनि यसको शिकार हुने गरेका छन्। सामाजिक भोज भतेरमा बहिष्कृत गरिन्छन्, यो अलगै बसेर खुवाइन्छ। धारामा पार डोम समुदाय धारामा पानी भर्न जाँदा उसलाई गाली गलौज गरिन्छ, कुटपिट गरिन्छ, दुर्व्यवहार गरिन्छ।
व्याप्त
यो 21औं शताब्दीमा यस्तो हुनु कतिको ठिक हो मान्यज्यू?
सुन्नुहोस्, त्यो जनचेतना नभएर हो पनि हो। व्याप्त छ त व्यापक व्याप्त छैन। सुन्नुहोस्, मेरो पनि उमेर धेरै भयो, 50 वर्षदेखि राजनीति गर्दैछु।
हजुर,
म आफै एउटा चमारको पानी खाएँ, चमार जातिको। म 8 क्लासमा पढ्थेँ। सारा यादवहरू मलाई, मेरो फ्यामिलीलाई अब यसलाई भात काट्ने कुरो भन्छ कि, जात र भात काट्ने कुरो काट्ने यिनीहरूले उद्यम गरे। म गएँ त्यहाँ, ए मैले चमारको पानी खाएको हुँ, मेरो बुवा मेरो फ्यामिलीलाई किन तपाईँले के भात काट्ने कुरामा म 15 वर्षसम्म भोज खाइनँ। जुन तपाईँ भन्नुहुन्छ अचेल त्यो व्यापक होइन, व्याप्त छ, तर व्यापक अवस्थामा धेरै ड्रास्टिक चेन्ज भएको छ।
तपाईँको डोम समुदाय यदि होटेलमा जान्छ भने उसलाई चिया खाना दिँदैन, यदि दियो भने बाहिरैबाट प्लास्टिकको गिलासमा दिन्छ।
हो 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 हो,
यो यस्तो खालको व्यवहार देख्नु कतिको नेपाली समाजमा उचित हो?
त्यसमा म तपाईँबाट सहमत छु, तर व्यापक भन्नुभयो, व्यापक होइन, व्याप्त छ। अब दलित नै दुसाध डोमको खाँदैन, यसलाई के भन्ने? डोम दुसाधको खाँदैन, चमार डोमको खाँदैन, डोम चमारको खाँदैन। एउटा छुवाछुत त सामाजिक विकृति पहिलेदेखि हो, दलितैभित्र विकृति छ नि त। अब जबसम्म तपाईँको शिक्षामा यिनीहरू अब बिस्तारै शिक्षित हुँदैछ, मेरै आफ्नो गाउँलाई ऐना हेर्छु, चमार मेरै जस्ट मेरो छिमेकी छ, 5-7 घर, उसको छोरा छोरीहरू जम्मै स्कुल जाने गरिरहेको छ। अस्ति गएँ, म सोधेँ, ड्रेसमा देखेँ, कसकी छोरी हो, कुन क्लासमा पढ्छौ, चेन्ज हुँदैछ। अब यत्रो तपाईँको जडो गाडेको व्यवस्था, सामाजिक व्यवस्था, छुवाछुत होइन, सांस्कृतिक रूपले सेपरेट गरिएका जातहरू बिस्तारै यो बढ्दै जान्छ, के अरे घट्दै जान्छ यो छुवाछुत। र जनचेतना भएपछि, पढाइ लेखा भएपछि मलाई लाग्छ यो लास्टमा न्यून हुन्छ, बिस्तारै खतम हुन्छ।
धनौजी गाउँपालिकाको यात्राले हामीलाई यहाँका मुसहर, डोम, चमार र पासवान समुदायका सङ्घर्षको गहिराईमा पुर्यायो। छुवाछुत, दाइजोको बोझ, बेरोजगारी र आफ्नै जमिन नहुनु जस्ता समस्याले उनीहरूलाई निरन्तर पीडा दिइरहेको छ। सरकारले भूमि, शिक्षा, स्वास्थ्य र रोजगारीको पहुँच सुनिश्चित गर्नुपर्छ। समाजले छुवाछुतलाई त्यागेर समानताको संस्कृति बसाल्नुपर्छ। हामीले यी आवाजहरू सुन्यौं। अब यी आवाजलाई सम्बन्धित निकायमा पुर्याउने जिम्मेवारी हाम्रो हो। आउनुहोस्, परिवर्तनका लागि हातेमालो गरौँ।